नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामीले आम नागरिकहरूसँग जोडिएको एउटा त्यस्तो विषयमा बहस गर्नको लागि भनेर यहाँ उपस्थित भएका छौँ र त्यो आम सरोकारको विषय हो, उपभोक्तासँग जोडिएको विषय। त्यस्तो वस्तु नै छैन जो उपभोक्तासँग जोडिएको नहोस्। राष्ट्रपतिदेखि लिएर तपाईँ हामी आम सर्वसाधारणसम्म उपभोक्ता हो, तर उपभोक्ताको पनि पछिल्लो समयमा आएर एकछिन यसो मूल्याङ्कन गर्ने हो भनेदेखि त्यसमा पनि अब वर्गीकरण हुन थालेको रहेछ। एउटै उपभोक्ता एउटै हुनुपर्ने थियो, तर उपभोक्ता एउटै नहुँदो रहेछ, नभएको रहेछ। त्यसमा पनि खाडल पर्न थालिसकेको रहेछ, फरक पनि आउन थालिसकेको रहेछ। यस्तो किन भइरहेको छ? एउटै उपभोक्ता जसलाई दाल महँगो हुन्छ, तर त्यही उपभोक्ता अर्कोलाई दाल सस्तो हुन्छ अथवा ठिकै खालको हुन्छ। एउटै त्यही उपभोक्ता त्यही दाल त्यसलाई राम्रो लाग्छ, अर्को उपभोक्ता त्यसलाई त्यो दाल उपयुक्त लाग्दैन, गुणस्तरीय पनि लाग्दैन। हामी कहाँ गुणस्तरीयता कसले मापन गर्ने? त्यसको गुणस्तरीयता, त्यसको मूल्य र त्यसको उपलब्धता, यसको कुराहरूको मूल्याङ्कन कसले गर्ने, हेर्ने कसले? केवल दाल चामलको मात्रै कुरा छैन, लत्ता कपडाको पनि कुरा छ। र भर्खरै ठुलो चाडहरू आउँदैछ, दसैँ, तिहार, त्यसपछि छठ, यस्ता चाडपर्वहरू अब बिस्तारै आउने क्रमहरू प्रारम्भ भएको छ। तर चिनीदेखि दुधदेखि खसी बोका राँगासम्मका मूल्यहरूमा वृद्धि हुने हुन् कि भनेर उपभोक्ताहरू आशंकित छन् र अलिकति भयभीत पनि देखिएका छन्। र सरकार धेरै बलियो छ, करिब 2/3 बहुमत प्राप्त, तर उसको हातमा यी चिजहरू छैनन् कि भन्ने आशंकाहरू पनि हुन थालेको छ। 6 रुपियाँ सरकारले मूल्य वृद्धि गरेको थियो दुधको, उपभोक्ताको हातमा पुग्दा 10 रुपियाँ बढेर आइपुगेको छ। यस्तो खालको स्थिति एउटा सामान्य उदाहरण मात्र मैले दिएको, यस्तो उदाहरणहरू थुप्रै छन् र थुप्रै उदाहरणहरूमा हामी कुराकानी गर्न सक्छौँ। र आजको बसाइमा चाहिँ हामी सरकारको नियमन गर्नुपर्ने निकायको नियन्त्रणमा हाम्रो बजार छैन, त्यो बारेमा बढ्ता केन्द्रित हुनेछौँ र त्यसमा नियमन गर्नुपर्ने निकायले गरिरहेको छ के र चासो राख्नुपर्ने निकायहरू, आम नागरिकहरू, उपभोक्ता अधिकार कर्मीहरू चाहिँ के गरिरहेका छन्, त्यसमा पनि हामी बहस गर्नेछौँ। र आजको हाम्रो यो बसाइमा 3जना अतिथि हुनुहुन्छ र 3जना अतिथि मध्ये सुरुमा म तपाईँहरूलाई परिचय गराउन चाहन्छु। योगेन्द्र गौचन हुनुहुन्छ, उहाँ चाहिँ महानिर्देशक हुनुहुन्छ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको एउटा उपभोक्ता विभाग भन्ने छ, त्यसको महानिर्देशक हुनुहुन्छ। योगेन्द्र सर, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
त्यसै गरी हामीसँग साध्यबहादुर भण्डारी हुनुहुन्छ, करिब करिब परिचित अनुहार, नागरिकताको सवालमा, जमिनको भूमिको सवालमा निकै धेरै आवाज उठाइरहेको व्यक्ति र आम नागरिकसँग चासो राख्ने यो विषयमा पनि उहाँ यत्तिकै चासो राखिराख्नुहुन्छ, आफ्नो आवाजहरू उठाइराख्नुहुन्छ र नेपाल कम्युनिस्ट पार्टी सत्ताधारी दल हो र त्यसको पनि प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग माधव तिमिल्सिना हुनुहुन्छ, उपभोक्ता अधिकार कर्मीको रूपमा लामो समयदेखि काम गरिरहनु भएको व्यक्ति र जहाँ खराबी देख्नुहुन्छ त्यहाँ उहाँ बोलिहाल्नुहुन्छ, त्यसैले हामीले उहाँलाई निम्ताएका छौँ। तपाईँलाई पनि स्वागत छ।
नमस्कार।
यसरी 3जना अतिथि हुनुहुन्छ दर्शकवृन्द र 3जना अतिथिसँग हामी पालै पालो कुराकानी गर्नेछौँ। सुरुवातमा म योगेन्द्र गौचनबाटै सुरुवात गर्छु। आज मैले यसो हेर्दै थिएँ योगेन्द्र सर कि त्यहाँ के लेखिएको थियो भने अघिल्लो साल, त्योभन्दा अघिल्लो साल चाहिँ अनुगमनहरू हुन्छ, बजारमा वस्तुको उपलब्धता, मूल्यको कुरा, गुणस्तरको कुरा। यसपटक चाहिँ अनुगमनलाई पनि खासै चासो दिएन छ, बडा सेलाएछन् अनुगमन गर्ने निकायहरू भनेर त्यस्तो खुब थुप्रै मानिसहरू लेखेको, टिप्पणी गरेको मैले हेरेँ, पढेँ। तपाईँको कानसम्म चाहिँ मैले भन्नुभन्दा पहिला यो कुरा आइपुगेको थियो कि थिएन?
अवश्य आइपुगेको छ। मैले हरेक दिन बिहान चाहिँ कान्तिपुर, नयाँ पत्रिका लगायतका पत्रिकाहरू घरमा पनि हेर्छु र अफिसमा आउँदा साथ पत्रिकाहरू सबै हेर्छु र अहिले बेलुका फर्केपछि अनलाइन दिनभरिको हेर्छु। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो विषयमा चाहिँ आफ्नो विभागसँग सम्बन्धित, आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयहरूमा चासो राखेर मैले चाहिँ त्यही अनुसार योजनाहरू पनि मनमा नै बनाउँछु र त्यसलाई चाहिँ अफिसमा आएर चाहिँ त्यसलाई उतार्छु र एक्सनमा उतार्छु।
र तिनीहरूले चाहिँ आलोचना गरेर तपाईँहरूले के पनि गर्नु भएन, अनुगमनै गर्नु भएन, यसपटक त चासो नै राख्नु भएन भन्दा रहेछन्, हो?
र यो होइन, त्यो नभएको भए अस्ति रञ्जना हलमा अहिले मिडियाले व्यापक मिडिया नलगेर पनि हामीले चाहिँ कुनै टेलिभिजन मिडिया लगेका थिएनौँ, तथापि त्यसको घटनाको चाहिँ आम रूपमा सार्वजनिक भइरहेको छ नि।
अनि त्यो हलचल पैदा भएको छ, तर त्यो त मिडियाले लेखेकै छ नि। तर मिडियाको आफ्नो काम हो सरकारलाई तताउने काम होइन, बजार उपभोक्तालाई उचाल्ने काम, सजग बनाउने काम त मिडियाको त हो। यसमा म आलोचना गर्न चाहन्न, यसमा चाहिँ म उहाँहरूलाई बरु धन्यवाद दिन चाहन्छु। तर त्यसप्रति, त्यस्तो आलोचनाप्रति हामी सजग भएर आफ्नो काम निरन्तर चलाइराखेका छौँ।
अनुगमन चाहिँ तपाईँहरू गरिराख्नु भएको छ, त्यो दसैँ तिहारको लागि चाहिँ अलिकति गर्नुपर्छ, अलिकति प्रचारमा नै आउनुपर्छ भनेर केही केही कुराहरू चाहिँ बाँकी नै राख्नु भएको हुन्छ, अरू बेला सुस्त राखेर।
निरन्तर रूपमा भइराखेको छ। होइन, यसमा म भन्न चाहन्छु, अब दसैँ तिहारभन्दा अगाडि पनि धेरै हलचल पैदा भएको छ। म बिस्तारै भनौँला, अरू साथीहरूले पनि भन्नुहुन्छ। र अहिले चाहिँ दसैँ तिहारमा अझ बढी चाहिँ उपभोगको मात्रा बढ्छ, बजारमा किनबेचको मात्रा बढ्छ, अनि त्यसले गर्दाखेरि त्यसमा ठगीको चान्स, उपभोक्ता ठगिने चान्स पनि बढी हुन्छ। त्यसले गर्दाखेरि विशेष रूपमा अझ बढी चाहिँ हाम्रो जनशक्ति बढाएर अझ हाम्रो अनुगमनलाई तीव्रता पारेर अनुगमन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि दसैँ तिहारमा अलिक बढी देखिने कारण त्यो हो र अरू बेला पनि निरन्तर भइरहेको छ।
तर यो 12 महिना गर्नुपर्ने काम हो नि।
12 महिना गरिरहेका छौँ हामीले, एक दिन पनि सुतेर बसेका छैनौँ, हरेक दिन गरेका छौँ। म भन्नु
तपाईँ जुन अनुगमन गर्नुभयो नि, यो अनुगमनबाट आफै चाहिँ कति सन्तुष्ट हुनुहुन्छ, जबकि तपाईँ पनि त एउटा अब उपभोक्ता त हो नि त।
हजुर एकदम म पनि उपभोक्ता हो, मैले पनि घरमा मेरो पनि परिवार छन्, परिवारले चाहिँ तपाईँले अनुमान गर्नुहुन्छ, तर खै त यहाँ चाहिँ किसिम बजार सब्रेको अथवा हामीले चाहिँ सस्तोमा किन्न पाएको भन्ने किसिमको गुनासो मैले पनि परिवारबाट पनि सुन्न पाउँछु। त्यसले गर्दाखेरि म पनि उपभोक्ता हो, तर त्यति हुँदाहुँदै पनि मैले चाहिँ सन्तुष्ट पूर्ण रूपमा छैन, सरकार पनि सन्तुष्ट छैन र तपाईँहरू अरू त सन्तुष्ट हुने कुरै भएन। तथापि आफ्नो कामहरू निरन्तर प्रयास राखेको छ र सुधारको सङ्केतहरू बिस्तारै देखिन थालेको छ।
साधेबहादुर सर, जस्तो चाहिँ बडा मिठोसँग भन्नुभयो हाम्रो योगेन्द्र सरले, अनुगमन उहाँहरू निरन्तर गरिराख्नु भएको छ, उहाँहरू त्यही काम नै हो, उहाँहरूको ड्युटी नै त्यही हो। तर सरकार पनि त्यसबाट खुसी रहेन रहेछ, घर परिवार पनि गुनासै गर्दा रहेछन्, आम नागरिकहरूले पनि गुनासो गरि नै राखेका रहेछन्। यो अनुगमन गर्दा पनि गुनासो हुने, वस्तुको क्रय विक्रयमा नियन्त्रण नआउने, मूल्यमा गुणस्तरमा भने चाहिँ हाम्रो बजार चाहिँ हाम्रो सरकारको नियन्त्रणभन्दा बाहिर रहेछ भन्ने अर्थ लाउनु पर्यो।
यसो भन्दा पनि मलाई के लाग्छ भन्दाखेरि अहिले देशमा तीन प्रकारको सरकार छ हैन। एउटा योगेन्द्र सरको पनि आफ्नो कर्तव्य त हुँदै हो सङ्घीय सरकारको हिसाबले, तर त्योदेखि बाहेक प्रदेश सरकार छ, त्योभन्दा पछि स्थानीय तहको सरकार छ। अब मैले यो तिनटै सरकार चाहिँ यस्तो मौकामा यस्तो बेलामा सक्रिय हुनुपर्छ भन्ने मलाई लाग्छ। म अस्तिको एउटा सानो घटना म तपाईँको अगाडि प्रस्तुत गर्न चाहन्छु। मकवानपुर जिल्लाको खैराङ भन्ने गाविस, जहाँका मान्छे जुनसुकै चाहिँ नि तपाईँको चाहिँ रोग लागे पनि त्यहाँका मान्छे चाहिँ धेरै चेपाङ बस्ती भएको हुनाले उनीहरूको चाहिँ झाँक्री भनेको फोला भन्छन् र तपाईँको डेङ्गु आउँदाखेरि पनि फोला बस्थे क्या उनीहरू। तर त्यो खैराङ गाविसको अध्यक्ष राजकुमार मल्लले के गर्नुभएछ भन्दाखेरि 350 थान किट किन्नुभयो आफैले, अनि त्यसपछि चाहिँ 3000 रुपियाँ चाहिँ तपाईँको कुनै पनि मान्छेलाई डेङ्गु लागेको रक्त परीक्षण गर्न जानको लागि चाहिँ 3000 रुपियाँ चाहिँ तपाईँको दिने निर्णय गर्नुभयो। त्यसले के देखायो भन्नुहुन्छ भन्दाखेरि उनीहरू एउटा त अन्धविश्वासबाट उनीहरू बाहिर निक्ले र अनि डेङ्गु भएको साँच्चै पत्ता लाग्नको लागि चाहिँ मकवानपुर जिल्ला त अहिले एकदमै धेरै डेङ्गुको प्रभावित क्षेत्र छ नि त, मान्छे स्वास्थ्य संस्थासम्म पुग्न सक्यो र त्यसको चाहिँ जनतामा एउटा आधारभूत रूपमै तपाईँको त्यो मानसिकता चाहिँ परिवर्तन आयो। यो राम्रो काम गर्ने सानो क्षेत्रबाट पनि काम गर्न सकिन्छ। अहिले अब तपाईँको मैले हिजो हेर्दै थिएँ कि सरकारको कति पनि ध्यान किन नगइरहेको छ। यो त एउटा त्यो संस्थाको एउटा कुरा हो योगेन्द्र सरको, तर यातायात क्षेत्रमा भन्नुहोस् त अहिले चाहिँ 8 बजेपछि एउटा पनि गाडी पाइँदैन। तपाईँको सरकारसँग सबै चाहिँ यातायातको सम्पूर्ण क्षेत्र निजीलाई दिएर तपाईँको देश चल्छ कि चाहिँ सरकारले त्यसको लागि केही दिन भाडामा लिएर यो बेलामा जनतालाई सहजीकरण गर्न सक्छ नि? त्यतातिर मैले यातायात मन्त्रीको ध्यान गएको देख्दिनँ। स्वास्थ्यमै तपाईँ भन्नुहोस्, प्रत्येक दिन मैले अहिले पढिरहेको छु, प्रत्येक दिन तपाईँको कान्ति बाल अस्पतालमा जो बच्चा त्यहाँभित्र प्रवेश गर्छ त्यो इमर्जेन्सीभित्र, त्यहाँ चाहिँ तपाईँको जाने आइसियुको व्यवस्था नभएको कारणले जिउँदो आएको बच्चा प्रत्येक दिन 10 जना मरिरहेका छन् त्यहाँ। कि बालबच्चा हाम्रो भविष्य होइन? स्वास्थ्य मन्त्री किन त्यहाँ ध्यान दिन सक्दैनन्? हामीलाई सबै शिक्षाकै तपाईँ कुरा गर्नुहुन्छ भनेदेखि अहिले +2 चाहिँ पुरै निजीकरण छ, बुझ्नुभयो नि कि पुरै निजीकरण छ। त्यो चाहिँ तपाईँको चाहिँ नि त्यो निजीकरण भएको स्वास्थ्य के अरे चाहिँ नि शिक्षामा तपाईँको चाहिँ नि त्यो एउटा होनहार चाहिँ तपाईँको चाहिँ राष्ट्रिय नागरिक, देशको चाहिँ नि असल नागरिक बनाउने चाहिँ नि संस्थामा गरिब गुरुवाको पढ्ने ठाउँ तपाईँको कहीँ पनि देखा पर्दैन।
भनेको त्यहाँनिर होइन, भनेको हो भनेको मतलब
त्यहाँ भनेपछि चाहिँ त्यहाँ शिक्षा मन्त्रीले किन ध्यान दिन सक्दैन? त्यसकारण यो सक्रियता सरकारमा, सरकारको के खालको बानी पर्यो भन्नुहुन्छ भन्दाखेरि
सरकार भने पनि अलिकति यो राजनीतिकै जोड्नु पर्यो होइन, उहाँहरू पनि सरकारकै एउटा
होइन, मसँग जोडिन्छ, त्यो अन्त हेर्न पर्दैन।
होइन
तपाईँको 2046 सालपछि त्यो कुशासन हामीले सुरुवात गऱ्यौँ, देशमा भ्रष्टाचारको जग बसायौँ, राष्ट्रियतालाई तहस नहस बनाउने खेती गर्न थाल्यौँ र चाहिँ भएका उद्योगधन्दाहरू सखाप बनायौँ र अर्थतन्त्र विदेशीहरूको हातमा सुम्पिन थाल्यौँ।
होइन, त्यो त
त्यो खालको जाने जुन चाहिँ तपाईँको विरासत छ, सरकार त्योबाट, त्यो विरासतबाट मुक्त भएन।
अहिले पनि यो त फरक सरकार हो नि, परिवेश फरक।
हो, फरक हो, वामपन्थी हो, देशभक्त हो, तर त्यो कर्ममा देखिनु पर्थ्यो। कर्ममा नदेखिएको कारणले गर्दाखेरि म स्वयं सरकारका यी कामहरूको सुझावकर्ता हो। पहिलो कुरो म त्यहाँ राख्न चाहन्छु।
ठिक छ, म माधव सरकोमा आएँ। जस्तो यो उहाँले अलिकति राजनीतिक कुरा गर्नुभयो, अलिकति माथिबाट होइन, हाम्रो राजनीतिक कर्मीहरू किन चाहिँ यो भुइँ मानिसहरूलाई हेरिरहेका छैनन् त भन्ने उहाँले हामीलाई हेर्नको लागि सजिलो बनाइदिनु भयो। तपाईँले चाहिँ जस्तो अघि योगेन्द्र सरले भन्नुभयो भने अनुगमन पनि उहाँहरू गरि नै राख्नु भएको छ। एउटा गीत छ नि होइन, हिँडिरहेँ तर कहीँ पनि पुगिनछु भने जस्तो, अनुगमन पनि भइ नै रह्यो तर अनुभूति गर्न पाइएन।
अनुभूति गर्न पाइएन।
तपाईँले हेर्दाखेरि चाहिँ त्यसको कारण के हो?
यसको दुईवटा कारण छ हेर्नुहोस्। एउटा यो उहाँले भन्नुभयो नेपालको उपभोक्ता अधिकार आन्दोलनलाई निष्कर्षमा पुर्याउनको निमित्त, स्वच्छ बजार कायम गर्नको निमित्त, बजारमा हुने सबै खाले असमानताहरू, बजारमा भएका सबै विभेदहरू अहिले तपाईँले सुरुमा जोड्दै हुनुहुन्थ्यो, दालको क्याटेगोरी हुने, चामलको क्याटेगोरी हुने, यो चाहिँ निमुखालाई, निर्धालाई, यो लङ्ग्रेन बासमती चाहिँ सम्भ्रान्त परिवारलाई भनेर जुन हाम्रो बजारले खाद्यवस्तुको वर्गीकरण गर्यो नि, त्यहाँबाट हाम्रो समस्या सुरु भयो। र नेपालमा के भयो भनेर भने म 8-10 वर्षको अनुभवमा उपभोक्ता अधिकार स्थापित गर्नको निमित्त, स्वच्छ बजार कायम गर्नको निमित्त, सिन्डिकेट, कार्टेलिङ, कालाबजारीको सबै समूल अन्त्य गर्नको निमित्त र हिजो हामीले कानुनी अधिकार कुरा गर्थ्यौँ, आज त संविधानको धारा 44 ले उपभोक्ताको अधिकारलाई मौलिक अधिकार रूपमा परिभाषित गरेको छ। त्यो अधिकार प्रत्यार्जन गर्नको निमित्त एक नम्बरमा राजनैतिक प्रतिबद्धता छैन। कुनै पनि राजनीतिक पार्टीको चाहिँ बजारलाई स्वच्छ गर्नको निमित्त, प्रतिस्पर्धी गर्नको निमित्त राजनैतिक प्रतिबद्धता नहुनु एउटा मुख्य कारण भयो। अर्को कारण चाहिँ के भयो भन्नुलाई भने हामी सबैले विशेष गरी नियमन गर्ने निकायहरू, नेपाल सरकार मातहतका निकायहरूले वार्षिक लक्ष्य हुन्छ, एउटा वार्षिक लक्ष्य पुरा गर्नको निमित्त कामहरू गर्ने, सङ्ख्यात्मक रूपमा उपस्थित देखाउने, तर सङ्ख्यात्मक सँगसँगै गुणात्मक रूपमा त्यसो परिवर्तन नहुँदाखेरि विगतको समयमा म आफै पनि विभाग लगायत मन्त्रालयका टोलीसँग चाहिँ बजार अनुगमन सहभागी भइसकेपछि जे कैफियत देखियो, एक वर्षपछि 6 महिनापछि त्यो व्यावसायिक प्रतिष्ठानमा त्यही प्रकारको कैफियत किन देखियो भन्नुलाई भने पहिला त्यसलाई कारवाही भएन, जे कैफियतमा कारवाही हुनुपर्ने थियो। प्रत्येक योभन्दा अघिल्लो उपभोक्ता संरक्षण ऐन 2054 जे व्यवस्था गरेको थियो, 5 लाखसम्म जरिमाना, 14 वर्ष कारावासको व्यवस्था गरेको थियो, त्यो कानुनलाई एक अक्षर कार्यान्वयन गरेन। कुनै पनि व्यक्तिले जेल बस्नु परेन, किनकि बजारमा जघन्य अपराध भए, ठगीका ठुला ठुला घटना भए त तिनीहरू जेल बसेनन् भनेपछि
तिनीहरू जेल बस्नु नपरेको अथवा दण्ड नपाउनु पर्नेको कारण चाहिँ के?
कारण भनेको राजनीतिक संरक्षण एउटा, र सँगसँगै त्यो नियमनकारी निकायमा जो जो व्यक्ति बसेका थिए उहाँहरूको त्यो काम गर्ने इच्छा शक्ति पनि भएन, त्यसलाई
ए भनेको जसलाई दण्ड दिनुपर्ने थियो त्यो दण्ड पाउनु पर्ने मानिस चाहिँ राजनीतिक संरक्षणको आडमा जोगियो।
भएन, संरक्षण भयो, जोगियो। त्यसले गर्दा बजारमा के भयो भने बजारमा अराजकता भयो
जस्तो तपाईँहरू अनुगमनमा जानुहुन्छ नि, जस्तो एउटा मान्नु एकचोटि अनुगमनमा जाँदाखेरि एकचोटि खुब चर्चामा आयो नि गुदपाकवाला कुरा होइन, मानिस त अब अहिले त मैले यसो ख्याल गरेको गुदपाक त लगभग छोडिसकेछन् खान होइन, भनेको गुदपाक त फेरि हाम्रै उत्पादन त थियो नि त होइन, तर त्यसलाई त हामीले नष्ट गरिदियौँ, त्यसलाई सुधार्ने पो भने हो त, बन्दै गर्ने त भने होइन।
एकदमै
असर त यस्तो नि पर्दो रहेछ नि फेरि।
पर्यो। मैले यसमा के जोड्न चाहेँ भन्नु होला भने विशेष गरी दुईवटा कुरा छ क्या हाम्रो मूल्य, गुणस्तर र नापतोलको विषयमा आजको दिनमा हामी अत्यन्त सेन्सिटिभ हो, किन हामीले मूल्य तिरेर विष किनिरहेका छौँ, मूल्य तिरेर रोग किनिरहेका छौँ, तर आजको दिनमा मूल्यको नियमन गर्ने, मूल्यको विश्लेषण गर्ने, निर्धारण गर्ने संयन्त्र नेपाल सरकारसँग छैन। डी साहब यहीँ हुनुहुन्छ, विभागले त्यो विभागले मूल्यको नियमन र विश्लेषण गर्नै सक्दैन। हामीले आजको दिनमा पनि तपाईँ एकदम हामीले यो सही सत्य कुरा बोल्नुपर्छ। नेपाल सरकारको चाहे तपाईँ उद्योग वाणिज्य आपूर्ति मन्त्रालय होस्, चाहे कृषि विकास मन्त्रालय होस्, हामीलाई हाम्रो माग कति हो, हाम्रो आपूर्ति कति हो, उत्पादन कति हो, कति आइरहेको छ भनेर हामीसँग डाटा छैन। हामीले व्यापारी प्रतिनिधि सोध्नुपर्छ, चेम्बरलाई सोध्ने हो कि उद्योग वाणिज्य महासङ्घ सोध्ने, कति आयो कति स्टक छ सोध्नुपर्ने विडम्बना छ हाम्रो। भनेपछि सरकार हाम्रो त्यसरी कमजोर भइरहेको छ, त्यति भनिरहेको छौँ हामीले।
भनेको व्यापारीले जति भन्यो त्यति मूल्य।
एउटा कुरो त्यो भयो। अर्को कुरा के छ भन्नु भने गुणस्तर अत्यन्त महत्त्वपूर्ण कुरा भनेको गुणस्तर हो। आज हामीले गुणस्तर भगवान भरोसा छ, चाहे दुधको कुरा गर्नुहोस्, चाहे पानीको कुरा गर्नुहोस्, चाहे तेलको कुरा गरौँ, खाद्यान्नको कुरा गरौँ, यहाँ त एबिसिडी भनेर ग्रेडिङ गर्ने, त्यो ग्रेडिङ त व्यापारीले आफै गरे हो।
भनेको गुणस्तरको कुनै कुराको पनि, कुनै कुराको
यसरी भएन, छैन, देखिएन। किन भन्नु भने गुणस्तर र तौल घट्दै जाने, वस्तुको मूल्य बढ्दै जाने,
भनेको यो खाद्य वस्तुको मात्रै कुरा हो कि अरू कुरा जस्तो कति कति कुराहरू हुन्छ नि, जस्तो रङको पनि असर हुन्छ भन्छ नि, तपाईँ हामीले लाउने रङको होइन?
खाद्य समग्र कुरामा एकदमै एकदमै लेडको मात्रा बढी छ भने त्यत्रो प्रतिवेदनहरू विभिन्न अध्ययनकर्ताले देखाइरहेको अवस्था छ, त्यसलाई नियमन गर्नुपर्ने निकायले गरेन। मैले यसमा के जोड्न चाहेँ भन्नु भने आजको दिनमा तपाईँ होस्, म होस् या नियमनकारी निकायको डिसाब नै हुनुहुन्छ, बजारमा गएर कुनै सामान लिएर आउँदा, कुनै सामान खाँदै गर्दा, कुनै होटलमा बसेर खाँदै गर्दा ओहो मलाई केही हुन्छ कि, र त्राइमाम क्या डर, आश्वस्त हुने अवस्था छैन। कारण किन भन्नु भने त्यो नियमन गर्नुपर्ने निकाय खाद्य प्रविधि गुणवत्ता विभागले कामै गर्न सकेका छैन। आजको दिनमा उसको आँगनमा चारवटा चाहिँ त्यो जुन मोबाइल भ्यानहरू छन् ती भ्यानहरूलाई प्रभावकारी रूपमा बजारमा परिचालन गरिदिएको भए, बजारबाट नमुना सङ्कलन गरिदिएको भए र सञ्चार माध्यम मार्फत साप्ताहिक रूपमा कुन बजारबाट नमुना लिँदाखेरि के कैफियत देखियो, यो खाउ त्यो नखाउ भनेर जनतालाई आजसम्म भनेको छ छैन। वर्षमा एक वर्ष वार्षिक समीक्षा गर्ने, अघिल्लो वर्ष जे कैफियत देखेको छ अर्को वर्ष त्यही कैफियतलाई चाहिँ मिडिया मार्फत सार्वजनिक गर्ने र जनतामा चाहिँ त्यसको दिग्भ्रमित पार्ने काम चाहिँ नियमनकारी निकायले गरेको छ। आजको दिनमा एउटा नागरिक बजार गएर घर फर्कँदा म लुटिएँ, म ठगिएँ, म बर्बाद भएँ भनेर निराश भएर फर्कनु परेको मुख्य कारण भनेको राज्य संयन्त्रको कारणले गर्दाखेरि हो। जबसम्म राज्य संयन्त्रले आम उपभोक्तालाई विधिको शासन र कानुन राज्यको अनुभूति गराउन सक्दैनन् तबसम्म केही पनि हुने छैन। चाहे यातायातमा कुरा गरौँ, चाहे खाद्यान्नमा कुरा गरौँ, सबै कुरामा वस्तु र सेवा क्षेत्रमा दिन दुई गुणा रात चौगुणा ठगिएको अवस्था छ। नागरिक निरीह हो, विकल्प छैन। अहिले उहाँले जोड्दै हुनुहुन्छ यातायातको कुरा। आजको दिनमा म विगत 3 दिनदेखि एउटा बस पार्क लगायत आसपासमा मै गइरहेको छु। त्यहाँ टिकटको कुरामा के भइरहेछ भन्दाखेरि टिकट सकियो, अब 12 गतेदेखि 19 गतेसम्म टिकट सकियो, सूचना टाँसिएको छ, जानुपर्ने अझै लाखौँ यात्रुहरू बाहिर टिकट पाउनु परेछ, तर राज्यले खै आश्वस्त पारेको। राज्यको दायित्व हो, राज्यले उपत्यकाभन्दा बाहिर जान चाहने जसरी लान्छ भनेर राज्यले भन्न सकेको छ, राज्य भन्दैन। राज्यले के त्यसको आडमा गलत कार्य गर्ने व्यक्तिहरूले फाइदा लिइरहेका छन्। बजारमा कार्टेलिङ सिन्डिकेट अन्त्य भने पनि प्रभावकारी रूपमा आम नागरिकले बुझ्ने गरी अन्त्य हुन सकेको छैन। त्यस कारणले आजको दिनमा कुरा गर्नुहुन्छ भने उपभोक्ता संरक्षण ऐन 2075 को पनि दफा दफा उल्लङ्घन भएको छ र संविधानको त कुरै नगरौँ हामीले।
योगेन्द्र सर, जस्तो यो कुराहरू त थुप्रै आयो नि होइन, यहाँनिर चाहिँ तपाईँहरूको हात चाहिँ बाँधेको कसले छ?
होइन, अब यसमा चाहिँ बाँधेको भन्दा पनि खास चाहिँ बाँधेको छैन। अब केही हदसम्म चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 चाहिँ पहिलाको पुरानो ऐन 2054 भन्दा अहिले रिप्लेस भयो। उपभोक्ता संरक्षण ऐन गत असोज 2 गते मौलिक हकको रूपमा, संवैधानिक हकको रूपमा स्थापित भयो।
भयो।
अब त्यसपछि चाहिँ यसले चाहिँ के नयाँ व्यवस्था गर्यो भने यो विभागलाई, हाम्रो विभागलाई अर्धन्यायिक निकायको रूपमा स्थापित गर्यो। अनि यसले गर्दा 1 वर्षसम्म कैद वा केही नगद जरिमाना वा दुवै गर्न सक्ने व्यवस्था गर्यो। र अर्को नयाँ काम के गर्यो भने यसले चाहिँ हामीले खटाएको निरीक्षण अधिकृतले, अनुगमन अधिकृतले अन the spot 5,000देखि कसुरको मात्रा हेरेर 3 लाखसम्म जरिमाना गर्न सक्ने व्यवस्था गर्यो, गर्न सक्ने म भन्दैछु निकाय।
त्यो तपाईँहरूले नै गर्न सक्नुहुन्छ, किनभने तपाईँहरू अर्धन्यायिक निकाय हुनुभयो होइन?
तर यसले चाहिँ तपाईँले केले हात बाँध्यो भन्नुहुन्छ नि, यसमा चाहिँ अलिकति चाहिँ के भने हाम्रो विभाग चाहिँ के भने सङ्घीय संरचना मुलुक गयो नयाँ संविधान आएपछि। अनि सङ्घीय संरचना जाँदाखेरि उहाँले अत्यन्तै राम्रो भन्नुभएको छ, सङ्घलाई चाहिँ सानो बनाउने भनेर मन्त्रालयहरू मर्ज बनाएर थोरै बनाइयो सङ्ख्यामा, विभागहरूलाई पनि मर्ज गरियो। अनि जस्तो पहिला वाणिज्य विभाग बेग्लै थियो, आपूर्ति उपभोक्ता संरक्षण विभाग बेग्लै थियो, यो दुईटाले एउटै मिलाएर अहिले त्यसको महानिर्देशक छु। अब यो सङ्घीय सरकारमा चाहिँ सानो बनाउने, प्रदेश र स्थानीयलाई अधिकार दिएर उनीहरूले आफ्नो काम आफ्नो आफ्नो क्षेत्रभित्र गर्ने भनेर जनशक्ति पनि घटाइयो, लजिस्टिक पनि घटाइयो, बजेट पनि घटाइयो। अहिले चाहिँ पहिला सिङ्गो विभाग हुँदाखेरि 10-12 जनाले दैनिक अनुगमन गरेको बेलामा अहिले हामीले चाहिँ जम्मा 5 जना चाहिँ एउटा शाखामा सीमित गरिएको छ यो सङ्घीय सरकारमा विभागलाई भने होइन, कर्मचारी त धेरै छन् तर अनुगमन हेर्ने शाखा।
ए, विभाग भनिए पनि एउटा शाखा जस्तो भयो।
अनि त्यसो भएको तर यसको मतलब चाहिँ के हो भने यो ऐन अन्तर्गत, उपभोक्ता संरक्षण ऐन अन्तर्गत के भने प्रदेशले चाहिँ नियमावली बनाउने र अर्को आएर स्थानीय तहले चाहिँ के भने कार्यविधि निर्देशिका बनाउने र सबैले आफ्नो आफ्नो क्षेत्रमा बजार अनुदानलाई तीव्र पार्ने
अहिले तपाईँहरूको अनुभवले चाहिँ के भन्छ, जस्तो नियमित रूपमा अनुगमन गर्ने हो भने, जस्तो तपाईँले भन्नुभयो भने अनुगमन मात्रै गर्ने 5 जना मात्रै छन् भनेर, अनुभवले के भन्छ, कतिजना आवश्यक पर्दो रहेछ?
म भन्दैछु। अनि त्यो प्रदेश र स्थानीय तहले कानुन बनाएर उनीहरूले जनशक्ति परिचालन गरिदिएको भए अहिले यो बजारमा चाहिँ यस्तो किसिमको चाहिँ हाम्रो अनुगमन भएन, देखिएन भन्ने कुरा पर्दैन थियो। तर त्यो किसिमको कानुन प्रदेश र स्थानीय तहमा नबनेको हुनाले, सक्रिय नभएको हुनाले सबैको आरोप कहाँ आयो? फेरि हाम्रै विभागमा आयो, सङ्घीय सरकारमा आयो। तर जबकि हामीसँग लजिस्टिक जनशक्ति कम छ, तर हामीले चाहिँ अब 5 जना अधिकृत र सहायकहरूको चाहिँ टोलीले दैनिक 2-3 टोलीले चाहिँ यत्रो देश धान्न त सक्दैन नि, यही काठमाडौँ उपत्यकामा पनि धान्न सक्दैन। अब तर यति भनेर हामी सुख पाउनेवाला छैनौँ। अहिले चाहिँ सारा मान्छेको ध्यान हामीतिर आकर्षित भइराखेको छ।
अझ चाडपर्वमा अझ बढी आकर्षित भइरहेको छ। त्यसो भएको हुनाले हामीले थप जनशक्ति हामीले मागेर अहिले चाहिँ 7 जना थप अधिकृत र केही सहयोगी कर्मचारी मागेर हामीले दैनिक 7-8 टोली, पहिला 2-3 टोली हुन्थ्यो, अहिले चाडपर्वमा दैनिक 7-8 टोली चाहिँ हामीले चाहिँ बनाएर चाहिँ अनुगमन गरिरहेका छौँ।
अहिले तपाईँले थप 7 जना मागे पनि पहिले तपाईँसँग भएको 5 जना जम्मा 12 जना नै भए।
12 अधिकृत,
12 जना अधिकृतहरूको टोलीले कतिवटा अनुगमन गर्नुभयो भ्याउँछ?
त्यही त दैनिक चाहिँ 7-8 टोली चाहिँ केही केही कर्मचारी त त्यहाँ विभागमा पनि बस्नु पऱ्यो होइन, उनीहरूले। अनि म भन्दैछु
तपाईँ जस्तो ठिक छ, तपाईँले यो कुरा बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तो तपाईँहरूको टोली जुन अनुगमनमा जान्छ नि, अनुगमनमा जाँदाखेरि चाहिँ बजारमा ए अनुगमन गर्न आयो भन्ने एक किसिमको भए अथवा एक किसिमको भनौँ न तपाईँहरूप्रति अनुगमन गर्न आयो रे भनेर उनीहरू एक किसिमको उसमा बसेको देखिन्छ, अथवा ए अनुगमन गर्न आइरहन्छ केही छैन यो काम यिनीहरूको मात्रै भन्छन्।
होइन म भन्दैछु यसमा यति ठुलो हाम्रो चाहिँ हलचल पैदा भएको छ कि अब म भन्दैछु, उहाँलाई पनि थाहा छ, हाम्रो उपभोक्तावादी उहाँ माधवजीलाई पनि, यसमा चाहिँ जुन क्षेत्रमा हामी अनुगमन गर्न गयौँ त्यो क्षेत्रमा तहल्का मचिएर त्यसका चाहिँ सङ्घ सङ्गठनहरू, त्यसका पदाधिकारीहरू हामी कहाँ आएर टेबल थताउन आउँछन्।
जस्तो जस्तो
जस्तो उदाहरणको लागि हामी मार्बल व्यवसायमा गरियो अनि तिनीहरूलाई जरिमाना गरियो अन the spot अथवा कारबाही गरियो, उनीहरू तुरुन्त त्यसको पदाधिकारीहरू हामी कहाँ कराउन आउने। पेट्रोलियम पदार्थ पेट्रोल पम्पमा गऱ्यो उनीहरू कराउन आउने। अनि त्यसै गरी फर्निचर व्यवसायमा गऱ्यो उनीहरू, बुटिक व्यवसाय गऱ्यो, ब्युटी पार्लर व्यवसायमा गऱ्यो उनीहरू आउने, अनि क्याटरिङ व्यवसायमा गऱ्यो उनीहरू आउने। अब भन्दै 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 जाँदाखेरि यसपालि दसैँ तिहारमा हामी चाहिँ के गर्यौँ भने लत्ता कपडामा फोकस गऱ्यौँ, यो फेन्सीमा। अनि यो उपत्यकाभित्र कलङ्कीदेखि लिएर महाराजगञ्जदेखि लिएर गौशालादेखि लिएर घेर्दै घेर्दै वरिपरि सबैतिर लगनखेल कलङ्की हुँदै घेर्दै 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 गएर अन्तिममा स्रोतमा पुग्यौँ, मुहानमा रञ्जनामा हलमा गयौँ। अब त्यहाँ चाहिँ व्यापारीले तपाईँले थाहा छँदैछ के गरे भन्ने कुरा। अनि त्यसपछि आएर उनीहरूले चाहिँ अनुगमनी दसैँ अगाडि हामीले व्यापार गर्ने दसैँमा हो, यो व्यवसायले चाहिँ ऋण लिएर गरेको हुन्छ, चौपट पऱ्यो हाम्रो व्यवसाय, दसैँसम्म त नगरिदिनुहोस् न भनेर उनीहरूले अनुरोध गरेको, बारम्बार अनुरोध गरेको अवस्था छ। तर हामी त्यसमा मानेको अवस्था छैन। त्यसले होइन, त्यो त केही समयको घटना हो, केही छिनको घटना हो।
त्यहाँ त तपाईँलाई लखेटै नि।
अनि हामी त्यसमा तर्सेका छैनौँ, हामी ब्याक भएका छैनौँ र हामी चाहिँ योजनाबद्ध ढङ्गले फेरि जान्छौँ। हामी अब अहिले यो दिन जान्छौँ भन्न मिलेन होइन, फेरि जान्छौँ योजनाबद्ध। अब अहिले चाहिँ तरकारीको भाउ फेरि बढ्यो। पहिला चाहिँ के भने असार साउनको झरीले गर्दाखेरि
मैले एउटा अर्को पनि पाएँ, तपाईँ अनुगमनको कुरा गर्दाखेरि हामी फलानु मितिमा अनुगमन गर्दैछौँ भनेर पहिले सूचना दिनुहुन्छ तपाईँहरू?
होइन दिने, अहिले जसले चाहिँ सूचना दिन्छ त्यसलाई चाहिँ कारवाही गर्ने व्यवस्था छ अहिले, सूचना चुहावट गर्नेलाई। त्यसले गर्दा अहिले त्यो भन्नु हुँदैन
त्यसो हो भनेदेखि न्यु रोडमा तपाईँहरू जानुभन्दा पहिले सटर लागिसक्यो कसरी भयो?
होइन, सत्र लागेको थिएन। हाम्रो टोली जब गयो, जब सुरुवात गर्यो त्यसपछि सबै चाहिँ सत्र लगाएर चाहिँ त्यहाँ मुर्दाबाद अथवा चाहिँ झ्यालबाट फाल्नुपर्छ अपशब्दहरू प्रयोग गरे होइन, पसले बन्द गरेर। तर सुरुवात भएपछि हो। अनि हामीले चाहिँ अहिले जसले सूचना चुहावट गर्छ त्यसलाई कारवाही गर्ने व्यवस्था छ। कर्मचारी भए विभागीय कारवाही, अनि अरू चाहिँ सामेल छन् भने उपभोक्तावादी संस्था अरू छन् भने ब्ल्याक लिस्टेड गर्ने र जरिमाना गर्ने व्यवस्था छ। अनि अब अर्को कुरा म के भन्न चाहन्छु भने जस्तै यो तहल्काको कुरा, अब कालीमाटीमा चाहिँ पहिला चाहिँ पोहोर साल त यस्तो भयो होइन, अनि यसपालि फेरि हामीले चाहिँ पटक पटक धेरैचोटि गऱ्यौँ, तर अस्ति पनि चाहिँ मूल्य असाध्यै बढ्यो तरकारीको। अहिले 2-3 दिन पानी पऱ्यो नि अस्ति, त्यसपछि भोलिपल्टदेखि प्याजको भाउ असाध्यै बढेको छ।
हो हो। प्याजको, तपाईँले प्याजको भन्दा म अर्को कुरा भन्छु। डाक्टर देवेन्द्रराज पाण्डे, अब त्यो त विद्वान अर्थशास्त्री, पहिले पूर्व मन्त्री पनि, उहाँले के लेख्नु भएको छ भने सार्वजनिक रूपमै लेख्नु भएको छ, उहाँले चाहिँ तरकारी बजारमा जाँदाखेरि काउलीको 1 किलो काउलीको मूल्य 180 रुपियाँ रहेछ भने अस्तिको दिन उहाँले 2 दिन अघि लेख्नु भएको छ।
हजुर हजुर हजुर,
अनि उहाँले पसलेलाई कति भन्दा 180 भन्दाखेरि स्वयं पसले नै हाँसेछ। अनि किन भनेको यो गणतन्त्र नेपालमा हामीले तोक्ने होइन हजुर भनेर उनी स्वयं, मतलब जो बेच्ने हो ऊ आफै पनि चकित छ काउलीको मूल्य देखेर, किन्ने कसले यो?
मैले भन्न खोजेको होइन, मैले भन्न खोजेको के भने अब एकातिर चाहिँ यो पानी झरी एउटा कुरा चाहिँ बिचौलियाले गर्ने त छँदैछ, तर प्राकृतिक प्रकोप छ होइन, अनि त्यो कारणले पनि चाहिँ के भने एक दिन मात्रै बन्द भयो भने, यातायात बन्द अवरुद्ध भयो भने तरकारीको भाउ त भ्वात्तै बढिहाल्छ नि भोलिपल्ट होइन।
यो मतलब जति राखिदिए पनि हुन्छ मूल्य चाहिँ,
होइन, मूल्य त अब त्यो अभावको बेलामा बिचौलिया खेल्छ, अझ बढी खेल्छ। अनि त्यस्तो बेलामा हाम्रो
त्यो बिचौलियाको कठालो तपाईँहरू समाउन सक्नुहुन्न।
समात्न सकिन्छ म भन्दैछु। अब यसैको लागि हामी बिचौलिया समात्नलाई धेरैचोटि अभ्यास गरियो। अब अस्तिको अभ्यास चाहिँ यो चाहिँ असाध्यै बढ्यो, प्याज लगायतको आलुको भाउ भनेर चाहिँ अस्ति भर्खरै चाहिँ मैले चाहिँ 3 टोली पठाएँ त्यहाँ बल्खु र कालीमाटीमा। अनि यसमा चाहिँ हामीले चाहिँ के निर्देशन दिएँ भने पटक पटक त्यहाँ कालीमाटीमा गइएको छ, सबै पसललाई जरिमाना गरिएको छ, त्यतातिर नजाउँ। अब अर्को रणनीति के गरियो भने अब चाहिँ मूल स्रोत चाहिँ विदेशबाट पैठारी गर्ने होलसेलरहरू पैठारीकर्ताको प्याज र आलुमा जाउँ भनेर मेरो टोलीलाई निर्देशन दिएर पठाएँ। तर चाहिँ त्यहाँ जाँदा साथ एउटालाई अन the spot जरिमाना गरियो, बिल देखाएन त्यसले, किनभने कहाँबाट पैठारी भएको भन्ने कुरा त ल्याएको भन्ने त बिल देखाउनु पऱ्यो नि, खरिद बिल, त्यसले देखाएन, त्यसलाई जरिमाना गरियो। तर त्यो 50,000 जरिमाना गरियो।
कति जरिवाना गरियो त्यसलाई?
तर त्यो गर्दा साथ त्यो अर्को चाहिँ दुईवटा व्यापारी चाहिँ के गरे, फेरि बन्द गरेर भागे।
भागे।
फेरि अर्कोलाई चाहिँ अर्को ठाउँमा गयो, त्यसलाई पनि जरिमाना गरियो। तिनवटालाई जरिमाना गरियो, एउटा दुईवटा भागे, एउटालाई चाहिँ कैफियत देखिएन। त्यस्तै गरेर बल्खुमा पनि दुईवटालाई जरिमाना गरियो। भन्दाखेरि यस्तो हामीले चाहिँ पटक पटक हामीले चाहिँ यस्तो गरेका छौँ। तर अहिले सुधार के भएको छ भने कालीमाटीमा तपाईँले चाहिँ त्यहाँको व्यवसायीलाई अथवा त्यहाँको चाहिँ फलफुल विकास समिति, तरकारी विकास समितिले सोध्ने भयो हुन्छ म्यानेजमेन्टलाई, अहिले मूल्य सूचीहरू चाहिँ त्यहाँ राख्न थालेका छन्, बिल बिजक इस्यु गर्ने प्रचलन सुरु गरेका छन् सबैले होइन, धेरै जसोले। अनि बल्खुमा पनि त्यो भएको छ।
म एकैछिन माधव सरकोमा गएँ। जस्तो उहाँहरू अनुगमनमा जानुहुन्छ, तपाईँहरू पनि एउटा टोलीमा त तपाईँहरू पनि मिसेर जानुहुन्छ, त्यो अनुगमनमा जाँदाखेरि चाहिँ तपाईँसँग त्यस्तो अनुभव छ कि जस्तो उहाँले भन्नुभयो नि अब पहिले नै सूचना यदि कसैले चुहायो भने सरकारी कर्मचारी रहेछ भने उसलाई विभागीय कारवाही हुन्छ, व्यापारी अथवा कोही रहेछ भनेदेखि त्यसलाई फरक किसिमको कारवाही अन्य जरिवाना हुन्छ भनेर यो पहिले नै सूचना चुहिएको, पहिल्यै सटरहरू लाएर अथवा पसलहरू बन्द गरेर हिँडेको तपाईँको अनुभव छ कि छैन?
त्यो छैन, त्यो चाहिँ विभिन्न बाहिर हल्ला मात्रै बढी भएको हो, किनकि जो टोलीमा भए पनि ऊ जिम्मेवार बन्छ, उसलाई डर पनि हुन्छ, सूचना चुहाव हुँदैन, त्यो चाहिँ हुँदैन।
छैन होइन? भनेको त्यहाँ सूचना पहिले लिक हुँदैन होइन?
किन हुनु होला भने त्यो यस्तो हो, जस्तो दुई तिनवटा घटनाहरू छ, जस्तो कि मन्त्रीज्यू नै सहभागी हुनुभएको बल्खु तरकारी बजारमा तरकारीले आक्रमण भयो, त्यहाँ मन्त्रीज्यूले पनि पछि कुनै एक्सन लिन सक्नु भएन, कारवाही नै भएन।
अनि त्यो हुल हुज्जत गर्ने अवस्था चाहिँ कति बेला आउँछ? आक्रमण भयो किन?
मैले दण्डहीनता किन भने किन त्यहाँ कारवाही भएन?
हो हो हो।
बल्खु तरकारी बजारमा मन्त्रीज्यू जस्तो जाँदाखेरि त्यहाँको बन्दा लगायत गर्यो, त्यहाँ ढकतराजु नवीकरण गरेको थिएन, इस्यु उठ्यो, कारवाही भएन एक नम्बरमा। किनकि हे मन्त्री आउँदा त हामीलाई के गर्न सक्दैन, अरू त के आउँछन्, कर्मचारीले के गर्छन् भन्ने किसिमको मनोबल के भयो त गलत काम गरेको उच्च भयो। त्यसले गर्दा नै के भयो भन्नुभयो भने हाम्रो बजार अराजक भएको हो। अर्को कुरा सुनको कुरा गर्न चाहन्छु म। आजभन्दा करिब 6-7 वर्ष अगाडि सरकारले सुनको अनुगमन गर्ने रोडमा सुन व्यवसायीले आन्दोलन गरे, हडताल गरे, सरकारले सहमति गर्यो, एउटा कार्यविधि निर्देशिका बनाएर अनुगमन गर्ने भन्यो। तर 6-7 वर्ष भयो सरकारले निर्देशिका बनाएको छैन, 7 वर्ष 8 वर्ष हुन लाग्यो बनाएको छैन। र त्यो निर्देशिकाको अभावमा आकस्मिकभन्दा बाहेकको अवस्थामा सुनको पनि अनुगमन गरेको छैन एक नम्बरमा। दोस्रो नम्बरमा त्यही कुरालाई त्यस्तो किसिमको सरकारको लुज पोइन्ट डिसाले भन्नुभयो, सरकारका अधिकारीहरूले विभिन्न कार्यक्रम मार्फत हामीसँग स्रोत छैन, साधन छैन, जनशक्ति छैन, हाम्रो सबै कुरा खुम्चेको छ भन्ने कुरा त व्यवसायीले बुझेका छन्। त्यही भएर के भयो भन्नु भने आजको दिनमा तपाईँ हाम्रो पहुँच उपभोक्ताको पहुँचबाट पनि बाहिर, राज्यको नियन्त्रणबाट पनि बाहिर बजार छाडा भयो। त्यसको ज्वलन्त उदाहरण
त्यो बजार छाडा भयो नि, म यसको अझै अर्को कारण खोज्न खोजिरहेको। त्यो बजार चाहिँ छाडा अघि त्यो राजनीतिक संरक्षण त भन्यो हामीले, अलिकति भेग अर्थ आउँछ नि यसको। राजनीतिक संरक्षण भने के कि त्यहाँ राजनीतिक पार्टीहरूकै सङ्गठनहरू नै क्रियाशील छन्?
परोक्ष अपरोक्ष राजनीतिक पार्टीका सङ्गठन भए, राजनीतिक नेतृत्वमा आबद्ध भएका व्यक्तिको लगानी हुनसक्छ, उनीहरूले व्यवसाय पनि गरेका हुन सक्छन्, ठुला ठुला हेरौँ न हामीले, नत्र आज त मूल्य र गुणस्तरको कुरामा त धेरै ठुलो समस्या छ हामी कहाँ। मैले अहिले पनि भने तरकारीको मूल्य पटक पटक बढ्यो, म आफै पनि धादिङ मकवानपुरका किसानका खेत खेतमा गइयो, त्यसपछि आइयो, हामी आइसकेपछि डिसी साहबसँग सल्लाह गरेर हामी कालीमाटी तरकारी बजारमा गइयो, त्यहाँ 4-5 घन्टाभन्दा बढी हामी भनौँ न तरकारी बजारभित्र पनि हल्लाको बिचमा हामी बस्यो। पछि डिसी साहब, मन्त्रालयका मन्त्रीज्यू, काठमाडौँका प्रमुख जिल्ला अधिकारी, धेरै व्यक्तिहरू कालीमाटी जानुभयो। तर त्यत्रो उच्च पदस्थ अधिकारीहरू त्यहाँ कालीमाटी पुगिसकेपछि अझै पनि हामी तरकारीको बिचौलियाको हातमा गयो, बिचौलिया चाहिँ यसमा हाबी भयो, किसानले मूल्य पाएन, उपभोक्ताले बढी मूल्य तिर्नु पऱ्यो भने हामी त भनिरहेका छौँ नि त, नियन्त्रण किन भएन भन्ने बित्तिकै उही दालमा कुछ काला आयो भने केही न केही समस्या भएरै त्यो
हो हो। यहाँ दालमै कुछ काला कि दाली काला है? अब यहाँ त दालमै शङ्का गर्नु होइन, दाली काला है।
अब दालमै शङ्का भइसक्यो एकदमै। किन भन्नु होला भने यदि हामीले राज्य संयन्त्रलाई पूर्ण रूपमा विश्वास गर्ने हो भने त स्वच्छ बजार हुनु पर्यो, अब त प्रतिस्पर्धी बजार हुनु पर्यो।
एकछिन साधुबहादुर भण्डारीकोमा गएँ म, जस्तो अब अलिकति कुरा राजनीतिक आयो, जस्तो तरकारीको मात्रै कुरा आएन, यहाँ त थुप्रै कुराहरू आए। जे कुरा पनि एउटा चप्पल चोरियो भनेदेखि पनि राजनीतिक पार्टी नेताहरूसँग जोडेर आउने, यो भने चाहिँ के हो?
होइन, त्यो त तपाईँको जाने जनताले बढी अपेक्षा गरेको हो होइन।
होइन, राजनीतिक पार्टीहरूको संलग्नता पनि हुन्छ नै कि आरोप मात्रै लाग्यो हो?
निश्चित रूपमा कहनु न, होइन यो सरकारसँग बढी अपेक्षा राख्छ नि।
होइन, मैले सरकारसँगको कुरा गरेँ, पार्टीहरूको मात्रै कुरा गरेको।
किन भन्दाखेरि योभन्दा पहिला प्रतिक्रियावादी सरकारहरू थियो जसले चाहिँ बिचौलियालाई प्रोत्साहन गर्ने, माफियालाई प्रोत्साहन गर्ने, होइन, राज्य व्यवस्थै अर्को ढङ्गले सञ्चालन गर्ने, त्यस्तो खालको प्रतिक्रियावादी सरकारले गरिरहेको आतङ्कबाट जनता मुक्त हुनको लागि अहिले जनताले धेरै अपेक्षा राखेका छन्। तपाईँको चाहिँ म सानो एउटा कुरा राख्न चाहन्छु त तपाईँको चाहिँ यति एउटा निर्धार निमुखालाई अहिले चाहिँ सरकारले के गर्न सक्छ भन्दाखेरि प्रत्येक वडाहरू छन् अहिले, वडाबाट तपाईँको चाहिँ एउटा कुपन इस्यु गरेर सरकारले सब्सिडी दिने गरेर अहिले जो महँगीको मारबाट जुन चाहिँ तपाईँको यत्रो ठुलो चाहिँ तपाईँको महँगी भइरहेको छ र यसबाट चाहिँ अब यो चाडबाड मान्न सक्ने स्थितिमा निर्धार निमुखा चाहिँ जनताहरू छैनन्, उनीहरूलाई चाहिँ तपाईँको 50% छुटमा दिने, राज्यले सब्सिडी दिने गर्न सकिन्छ।
जस्तो तपाईँको राख्नु कुरा भन्दा होइन, म तपाईँलाई सहयोग गर्छु अर्को।
तपाईँ अस्ति मात्रै सुन्नुभयो होला, 15 करोडको त हामीले चाहिँ तपाईँको त्यो लकेट के चाहिँ तपाईँको राष्ट्रिय के चाहिँ नि तपाईँको तकमा चाहिँ वितरण गरेका छौँ, जसलाई सबै सभ्य मान्छेले अस्वीकार गरेका छन् अहिले भने यस्तो काममा चाहिँ हामी खर्च गर्ने, सरकारको मितव्ययीपनलाई पनि हामीले चाहिँ अलिकति चाहिँ नि तपाईँको चाहिँ अनुगमन गर्नु पर्यो। दोस्रो कुरा, एउटा मन्त्रीले मन्त्रीका सारा चाहिँ नि सचिवहरूले नि गाडी चढ्ने, अनि एउटा मन्त्रीले 5वटा गाडी जाने र जाने पुलिसहरू हालेर हिँड्न पर्ने, स्वास्थ्य मन्त्रीलाई के आवश्यकता पर्यो त्यो?
होइन,
त्यो चाहिँ तपाईँको यातायात मन्त्रीलाई के को चाहिँ नि समस्या पर्छ र चाहिँ त्यो गर्नु पर्यो।
होइन, मैले आजै मात्र के पढेँ भने, होइन सुन्नु न, मैले आजै मात्र के पढेँ भने,
त्यसकारण यो चाहिँ के भयो भन्दाखेरि मितव्ययीपन हुनपर्ने जाने जुन चाहिँ हाम्रो चाहिँ सर्वोच्च संस्था हो त्यो नै बढी चाहिँ नि तपाईँको चाहिँ नि खर्चालु भएको कारणले गर्दाखेरि अहिले चाहिँ नि स्थानीय तहमा पनि त्यसको देखासिकी गएको छ।
अब तपाईँहरूको होइन, तपाईँहरूको सर्वोच्च संस्था भनेको नेपाल कम्युनिस्ट पार्टी, त्यसको प्रवक्ता भनेको नारायण काजी श्रेष्ठ।
यो चाहिँ मेरो आलोचनाको विषय हो। हजुर,
आजै उहाँले लेख्नु भएको कुरा म पढेर सुनाउँछु, अलिक सजिलो हुन्छ कुरा गर्नुको लागि। उहाँले के लेख्नु भएको छ भने, उपभोग्य वस्तुहरूको भाउ साह्रै बढ्यो, चाडबाडको मुखमा भएको यस्तो चर्को मूल्यवृद्धि नियन्त्रण गर्न सरकार प्रशासनले तत्काल गम्भीर कदम चाल्नु पर्यो। हेर्नुहोस् है, यो नेपाल कम्युनिस्ट पार्टीको प्रवक्ताले लेखेको कुरा। तपाईँहरूको पार्टी र सरकारको बिचमा समन्वय हुने, कुराकानी गर्ने, यसो गर्नु पर्यो कमरेडहरू भनेर भन्नु न तपाईँहरू।
सरकारको किन मुख हेरे? प्रवक्ताले त तपाईँको चाहिँ नि सचिवालयको मिटिङ बसेर सिङ्गो अहिले 9 लाख कार्यकर्ता छन् होइन, 9 लाख 8 लाख कार्यकर्ता, 8 लाख कार्यकर्तालाई चाहिँ नि सर्कुलर जारी गर्न सकिन्छ नि।
8 लाख भने होइन, कस्तो खालको?
तपाईँको चाहिँ जहाँ जहाँ बिचौलियाहरू छन् उनीहरूलाई कारवाही गर्ने, जहाँ जहाँ चाहिँ तपाईँको मितव्ययी काम भएन सरकारको तर्फबाट भने उनीहरूलाई कारवाही गर्ने, सिज गर्ने, त्यो त कार्यकर्ताहरूलाई सक्रिय बनाउनु पर्यो नि। यो त वामपन्थीको सरकार हो।
त्यसो गरेपछि त होइन, त्यसो गरेपछि त फेरि अरिङ्गाल खटायो भन्ला नि त।
अरिङ्गाल खटायो होइन, सत्य कामको असल कामको लागि त अरिङ्गाल पनि बन्नुपर्छ मान्छे।
अनि खटाएको छ, जस्तो फलानुलाई चितवन जिल्ला प्रवेश निषेध, फलानुलाई कास्की जिल्ला प्रवेश निषेध, खटाएकै छ नि।
तपाईँको चाहिँ नि त्यसकारण चाहिँ नि त्यसमा त मेरो सहमति छैन, त्यो मैले विमति राख्ने विषय हो, कसैलाई पनि निषेध गर्न हुँदैन होइन। वैचारिक रूपमा जसले आलोचना गर्छ त्यो हाम्रो गुरु हो, बुझ्नु भएन कि?
यसको मतलब
आफ्नो गुरुलाई चाहिँ तपाईँको प्रवेश निषेध गराउने त त्यो चाहिँ उद्दण्डता हो, त्यसको त म विरोधी छु। तर चाहिँ नि हाम्रो 8 लाख कार्यकर्ताहरूलाई अहिले चाहिँ यो दसैँको मुखमा जसले कालोबजारी गर्छ, जसले अखाद्य वस्तुहरू बेच्छ, त्यसलाई चाहिँ
त्यति पनि गर्नु परेन, त्यति पनि गर्नु परेन। अहिले जस्तो होइन, म अलिकति कुरा भन्छु, जस्तो त्यति पनि गर्नु परेन। सङ्घमा तपाईँहरूको सरकार, 6वटा प्रदेशमा नेकपाको सरकार होइन त, स्थानीय तहमा पनि कतिमा छ भन्नुहोस् त?
मैले त्यसै भएर त्यो सक्रिय हुनु पर्यो भन्ने छ मेरो कुरा होइन।
तिनीहरू काम गर्दैनन्, तलब भत्ता मात्र खान्छन्।
हिजो जुन चाहिँ तपाईँको प्रतिक्रियावादी राज्य सत्ताले जे काम गरेको थियो, अहिले वामपन्थीको राज्य सत्ताले यो काम गर्नु हुँदैन, बुझ्नु भएन कि?
त्यो प्रतिक्रियावादीमा वामपन्थी सरकारै परिणत भएको हो।
होइन, वामपन्थी सरकारको नाउँमा अहिले जुन खालको खेतीपाती भइरहेको छ होइन, र त्यसले चाहिँ प्रतिक्रिया चाहिँ जनताले प्रतिक्रिया दिने हिसाबले जुन खालका चाहिँ गतिविधिहरू भइरहेका छन् र सरकारको आलोचना भइरहेको छ, त्यसप्रति म चाहिँ तपाईँको चाहिँ सरकारको काम कारबाहीलाई सच्याउने दिशामा नै अहिले मैले पार्टीमा कुरा राखिरहेको छु। मैले भनिआएँ अहिले 4-5वटा कुरा भने तपाईँको स्वास्थ्य अहिले चाहिँ नि तपाईँको विडम्बना, तपाईँ हाम्रो पढ्नु, तपाईँ हाम्रो विडम्बना के हो भन्दाखेरि अहिले बालबच्चाहरू, सानो बच्चाहरू जो चाहिँ विषादी चिज खाएको कारणले गर्दाखेरि प्रत्येक वर्ष 5000 चाहिँ बच्चाहरू क्यान्सरले मर्छन्, तर त्यो क्यान्सरले मरेको बच्चाको यो क्यान्सरले मर्यो भन्ने कुरा थाहा हुँदैन र 20% मानिसको चाहिँ तपाईँको क्यान्सर फाइनल हुन्छ, त्यो पनि 2 लाख 3 लाख रुपियाँ खर्च गरेर मात्रै फाइनल हुन्छ।
अब जस्तो
भनेपछि चाहिँ तपाईँको हामी कस्तो भयावह चाहिँ एउटा ठाउँमा चाहिँ उभिएका छौँ स्वास्थ्य क्षेत्रमा भन्नुहुन्छ भने 10,500 बालबच्चाहरू अहिले क्यान्सर बोकेर बसेका छन्, सरकारले कुनै अनुदान गर्दैन।
भनेको यो भनेको होइन नै, भनेको यो होइन, भनेको यो हामी होइन, जस्तो भनेको हामी समाजवादतिरै गइराखेका रहेछौँ होइन, समाजवाद ल्याउनुतर्फै गइराखेका रहेछौँ हामी।
हजुर होइन, अब तपाईँको चाहिँ हामीले जुन लक्ष्य निर्धारण गरेका छौँ त्यो लक्ष्य भेट्टाउनको लागि बाटो अर्को तय गऱ्यौँ कि भन्ने मलाई लाग्छ। सरकारको बाटो चाहिँ तपाईँको होइन, यतातिर जानुपर्ने बाटो अब यतातिर गइयो भन्नुहोस् न, बुझ्नु भएन कि?
कुन बाटो हो त्यो? पश्चगामी बाटो हो कि प्रतिगमनको बाटो हो कि?
त्यस कारण सरकारले यो काम सच्याउनुपर्छ तत्काल, जनतालाई राहत दिनको लागि यी सबै कुरामा उसले आफ्नो कामको पुनर्विचार गर्नुपर्छ।
योगेन्द्र सर, जस्तो अघि तपाईँले चाहिँ यसपटक चाहिँ हामी लत्ता कपडाको अनुगमनमा अलिक बढी ध्यान दिएका छौँ है भनेर मैले अस्ति न्युज पढ्दै थिएँ। त्यहाँ चाहिँ यसपटक सरकारले भारतबाट खसी, बोका, दसैँ तिहारको लागि भनेर नल्याउने भनेर। अनि सँगै त्यसका प्रतिक्रियाहरू के आइरहेका छन् भने ए भाउ त निस्पिरी बढ्ने भयो, त्यसपछिदेखि यसपालि मासुको भाउ जिउँदो खसीको बोकाको अथवा मासुको बढ्ने भयो भनेर त्यो आम मानिसहरूले गरेको शङ्का सही हुने भयो।
ल म भन्दैछु, म त्यो खसी बोकामा भन्दा पहिला यो आपूर्ति व्यवस्था र चाहिँ यो चाहिँ विषादीहरू स्वास्थ्यकर खानाको विषयमा म भन्न चाहन्छु। यो चाहिँ वाणिज्य पनि हो नि हाम्रो, खालि आपूर्ति मात्रै होइन, उपभोक्ता संरक्षण मात्रै होइन, हाम्रो मन्त्रालय उद्योग वाणिज्य पनि हो।
हो।
त्यसले गर्दाखेरि चाहिँ विदेशबाट चाहिँ यो 2047 सालदेखि खुला अर्थतन्त्र मुलुकले अङ्गीकार गर्यो। त्यसपछि भए नभएको गुणस्तरीय वस्तु पनि आयातको नाउँमा आयो, उद्योग धन्दा अलिकति निरुत्साहित भयो, व्यापार फस्टायो बढी, अनि जे पनि वस्तु डम्पिङ हुन आयो यहाँ गुणस्तरीय वस्तुहरू, तर सस्तोको नाउँमा होइन विदेशबाट। त्यसले गर्दा अरू अरू देशले चाहिँ के गरेका छन् भने गुणस्तरीय वस्तु मात्रै आउने, अरूलाई निरुत्साहित गर्ने, आफ्नो देशको उत्पादन बढाउने प्रोत्साहन गरेका छन्। अनि हाम्रो व्यापार घाटा पनि त्यसरी बढिरहेको छ, जे पनि आउने आयातमुखी अर्थतन्त्र भयो। त्यसले गर्दा वाणिज्य मन्त्रालयले विगतको धेरै प्रयासको बावजुद यसपालि हामीले चाहिँ के गरेको छ भने विषादी परीक्षण गरेर मात्र तरकारी फलफुल ल्याउन पाउने एउटा नीति आयो, अनि क्वारेन्टाइन परीक्षण गरेर मात्र खसी बोका ल्याउन पाउने भन्ने नीति आयो, र अर्को आएर चाहिँ सिन्थेटिक र इनर्जी ड्रिङ्कहरू जुन जुसहरू छन् त्यस्ता चाहिँ स्वास्थ्यलाई चाहिँ हानि पुर्याउने त्यस्ता किसिमका एनर्जी ड्रिङ्क सिन्थेटिक जुसलाई चाहिँ बन्दै गरिदियो टोटल्ली।
आयो।
यसले एकातिर व्यापार घाटालाई पनि घटायो, अर्कोतिर अस्वस्थकर चिजहरू पनि आउने निरुत्साहित भयो र त्यसले गर्दा नेपाली उत्पादन कृषकहरूले चाहिँ व्यवसायले प्रोत्साहन पाए।
भनेको यी चिजहरू अहिले कि स्वस्थ होइन, मतलब भनेको कि स्वस्थकर चिज आउँछन् अन्यथा आउँदैन।
सरकारले गरेको छैन होइन, गरेको छ भन्नको खोजेको मैले
अहिले यो ठाउँमा हामी पुग्यौँ
होइन, मैले भन्न खोजेको सुरुवात भयो, सुरुवात त्यसको पूर्वाधारहरू बनाउन बाँकी छ मैले भन्न खोजेको
नै जस्तो तरकारी अहिले विषादीयुक्त तरकारी हामी कहाँ भित्रिरहेको छ कि छैन त?
होइन। विषादीयुक्त तरकारीलाई चाहिँ अब परीक्षण गरेर प्रमाणपत्रको आधारमा पनि आउन पाउने भन्ने कुरा त व्यवस्था गर्यो, भारत सरकार र नेपाल सरकारको सहमति पनि भएको छ।
हो, तर हामीले सिमानामा जहाँ हामीले चेक जाँच गरिकन तरकारीहरू ल्याउँछौँ त्यहाँ चेक जाँच गर्ने हामीले संयन्त्र, प्रविधि, प्रयोगशाला राख्यौँ।
हजुर हो, त्यो चाहिँ मैले हो त्यो चाहिँ राख्नलाई बाँकी छ। तर इन्डियामा पनि अरू अरू देशमा पनि नाकामै हुनुपर्छ भन्ने छैन, नाकाको छेउछेउमा भए पनि पुग्छ। तर हामी कहाँ चाहिँ के छ भने
तर अब वीरगन्जमा नाका छ, कालीमाटी तरकारी बजारमा विषादी परीक्षण गर्न आउँदा त त्यो तरकारी त कुहिएर जाने भयो।
यहाँ धेरै टाढा भयो होइन, बुटोलसम्म ठिक छ होइन, बुटोलसम्म ठिक छ होइन। मैले भन्न खोजेको यो एउटा चाहिँ ठाउँमा भयो भने दुई तिनवटा भन्सारलाई कभर गर्ने गरी राख्न सकिन्छ, त्यो कुरा प्रयास भइसकेको छ कि
नै, म यति मात्रै जान्न खोजेको, अहिले चाहिँ हामीले सिमानाकामै त्यो प्रयोगशाला राखिसकेका छैनौँ होइन?
त्यो व्यवस्था छैन। त्यसले गर्दाखेरि अलिकति त्यो अप्ठ्यारो कारणले गर्दाखेरि चाहिँ इन्डिया र नेपालको चाहिँ एउटा सहमति हुन लागेको छ कि के भन्दाखेरि चाहिँ उसको प्रमाणपत्र यसमा चाहिँ के अरे विषादी रहित छ भन्ने कुरा प्रमाणपत्र भयो भने हामीले मान्ने र हामीले गरेको कुरालाई उसले मान्ने र आवश्यक पर्यो भने शङ्का लाग्यो भने चेक जाँच गर्ने भन्नेले अलिक सहजीकरण भएर अहिले आउन थालेको छ। पहिला निरुत्साहित भयो, तरकारीको भाउ ह्वात्त बढेको कारण त्यो पनि हो कि एउटा कुरा, अहिले आएर अलिकति।
आउन थाल्यो।
अनि त्यसै गरी गत फागुन चैत्रदेखि खसी बोकाको क्वारेन्टाइन अनिवार्य गर्ने कडाइ गरियो, पशु सेवा विभागले कडा गर्यो। त्यसपछि यहाँ न्यून भयो जिरोमा
भनेको योभन्दा पहिले चाहिँ भारतबाट जो खसी बोकाहरू आउँथे ती चाहिँ नि खान योग्य थिएनन्।
होइन यस्तो क्वारेन्टाइन परीक्षण भन्ने त हुन्थ्यो, अलिकति कडाइ थिएन, त्यसले गर्दाखेरि चाहिँ अलिक
होइन, त्यो क्वारेन्टाइन परीक्षण गर्ने तहमा हामी किन पुग्यौँ भने त्यसलाई चेक जाँच गर्दाखेरि ती स्वस्थकर रहन्छ भन्ने ठाउँमा हामी पत्ता लगायौँ होला नि त।
जे होस् न त्यो विषय
नै जे होस् भन्नुभन्दा नि त्यो गलत थिए,
पहिला अलिकति गलत भइरहेको थियो, त्यसलाई करेक्सन गर्यो नेपाल सरकारले, अनि अहिले कडाइ गर्यो।
खान योग्य थिएन, मासु खान योग्य थिएनन्।
जे होस् न परीक्षण चाहिँ भएकोमा स्वस्थकर नै हुनसक्छ नि
होइन, स्वस्थकर भए त ल्याउनको लागि फेरि यत्रो लफाजी गर्नै पर्दैन थियो नि।
होइन, तर अहिले चाहिँ न्यून शून्य मात्रामा आयात भएको ठाउँमा खसी बोका राङ्गा भएपछि हिजो अस्तिदेखि त्यो प्रमाणपत्र इन्डियन सरकारले चाहिँ इस्यु गरेकोलाई मानेको कारणले हिजो अस्ति 200-300 जति भित्रियो। म भन्दैछु
यसपालि दसैँमा भित्रिन्छ कि भित्रिँदैन?
अहिले हिजोदेखि भित्रिन सुरु गर्यो होइन। म के भन्दैछु भने अब एउटा कुरा चाहिँ यो नेपाल सरकारको नेपाली किसानलाई नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने नीति लिएको कारणले अहिले व्यापक रूपमा चाहिँ अब पशु फार्म, कृषि फार्महरू त अब तरकारी फार्म त प्रवर्धन हुने भयो नि त। अनि त्यसले गर्दा अहिले केही समयलाई चाहिँ उत्पादन हाम्रो आन्तरिक उत्पादन नभए पनि हाम्रो चाहिँ विदेशबाट आयात गर्नुपर्ने स्थिति भए तापनि अलिकति मूल्य बढे पनि यसले भविष्यमा त यसले चाहिँ नेपालीहरूको हितमा छ नि यो काम त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यति हुँदाहुँदै पनि सकेसम्म मूल्य नबढोस् भनेर चाहिँ हामीले खसी बोका सङ्घलाई, पशु व्यवसायहरूलाई र पशु सेवा विभाग र हाम्रो मन्त्रालय र हामी विभागले निरन्तर छलफल छ, भोलि पनि छलफल छ, पर्सि त मन्त्रीज्यूकै छलफल छ। यो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूका पनि छलफल भइसकेको छ। अनि यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पहिला चाहिँ व्यवसायहरूले के घुर्की देखाएका थिए पशु व्यवसायले, अब खसीको बोकाको मासु चाहिँ अहिले क्वारेन्टाइन परीक्षण कडा गरिसकेपछि अब 1200 1300 होइन कि अब 1500 नाग्छ भनेर चाहिँ धम्की दिइरहेका थिए।
हो हो।
तर अहिले हामीले बिस्तारै बिस्तारै सबै कुरा एनालाइसिस गर्दाखेरि, पशु सेवा विभागसँग एनालाइसिस गर्दाखेरि चाहिँ यहाँ सबै किसानहरूले चाहिँ इन्डिभिजुअल रूपमा पालेका छन्, त्यसलाई चाहिँ कसरी चाहिँ काठमाडौँ ल्याउने त्यो वितरण प्रणाली सुधार गर्यो भने यहाँ अभाव हुँदैन, अभाव हुँदैन।
त्यो हाम्रो खसी बोकालाई अब यो त कैयौँ खबरहरू आइ पनि राखेका छन् तपाईँहरू मार्फत, स्रोत त तपाईँहरू त हो नि, केही स्रोतहरू हामी खुलाउँछौँ केही खुलाउँदैनौँ।
हजुर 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 हजुर।
त्यो खसीहरूलाई पनि सङ्गिनी सुई लगाइन्छ भन्ने कुरा नि सत्य हो नि होइन?
अब त्यो चाहिँ त पशु सेवा विभागले सोध्नु होला होइन, म त्यसको विज्ञ होइन, तर चाहिँ हामीले स्वस्थकर खानु पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। अनि त्यो कारणले गर्दाखेरि मैले भन्न खोजेको के भने नेपाल
भनेको त्यो खसीको बोकाको राँगोको मासुको मूल्य नबढोस् भनेर तपाईँहरू अहिले लागिरहेको छ।
एकदमै लागिरहेको छ र व्यवसायले बोलाएर हामीले चाहिँ वार्निङ पनि दिइरहेका छौँ।
अनि त्यो दुधवालालाई चाहिँ तपाईँहरूले एकचोटि समात्नु भएन?
यस्तो दुधवालाको चाहिँ के रहेछ भने हामी फिल्डमा पनि पठायौँ, त्यहाँ चाहिँ हामी जाँदाखेरि चाहिँ त्यसले 38 रुपियाँ नै लिने, 35को ठाउँमा आधा लिटरलाई र 1 लिटरलाई चाहिँ कति 35 दुना 70 र 6 76 हो, हामी जाँदाखेरि त्यति नै हुन्छ। तर चाहिँ हाम्रो अनुपस्थितिको बेलामा आफै उपभोक्ता भएर गरेको भए हुन्थ्यो होला सायद, तर 2 रुपियाँ के गर्दो रहेछ भने 38 रुपियाँलाई 40 रुपियाँ दिने, 2 रुपियाँ नफर्काउने, अनि त्यस्तो त्यस्तो हुँदो रहेछ जस्तो लाग्यो हामीले हेर्दाखेरि। तर हामी यतातिर चाहिँ हामीले अहिले दसैँ तिहारमा बढी चाहिँ फोकस हाम्रो चाहिँ यतातिर लत्ता कपडामा भएको कारणले यतातिर हामी अलिक बृहत रूपमा लागेका छैनौँ।
यता तपाईँ अन्त कहाँ कहाँ के के रहेछ उहाँसँग बुझौँ न।
अब हामी त्यतातिर पनि लाग्छौँ हामी,
जस्तो तपाईँ माधवजी, तपाईँहरूले त अनुगमन गर्नुभयो होला नि, जस्तो दुधको खुब आइरहेका छन्, सरकारले 6 रुपियाँ बढाएको 10 रुपियाँ बढाएर लिइरहेका।
म सबै कुरा यसमा दिशाकै कुरामा के कुरा अलिकति थप्दै गएँ। जस्तो सरकारले खसी बोकाको क्वारेन्टाइनलाई कडाइ गर्यो, स्वास्थ्य गरेर ल्याउनु राम्रो कुरा हो, दुई मत भएन। तर आजको दिनमा तपाईँ खुल्ला सिमानाको नाममा धेरै अवैध रूपमा झन् खसी बोका भित्रिरहेको छ। अहिले खसी बजारका धेरै व्यक्तिहरूसँग हामीले कुराकानी गर्दै गर्दाखेरि पनि हामी झन् अहिले के भयो, 1000 रुपियाँको 1000 रुपियाँ 1050मा प्रति केजी पाइने मासु आज 1350 1400 पुग्यो। त्यो पनि लोकलको नाममा इन्डियन खसी खाइरहेको छौँ हामीले, त्यो बाध्य छ। त्यसलाई नियमन गर्ने संयन्त्र खै त, त्यसलाई संयन्त्र प्रभावकारी छैन। त्यसले
उहाँहरूले भन्नुभयो नि भोलि पनि छलफल छ अरे, पर्सि त मन्त्रीज्यूसँगै छलफल छ।
यस्तो छलफल, छलफल नै हामीसँग छलफल गरिरहन्छौँ, हामी त छलफल मात्रै गरिरहेको छौँ, तर त्यसको समस्या कहाँ हो, कसरी त्यसलाई रोक्ने, कसरी गुणस्तरीय,
अलि अगाडि केशव स्थापितसँग कुरा गरेको थिएँ मैले, यो छल गरेर फल खाने कुरामा मलाई विश्वास छैन भन्नुहुन्थ्यो उहाँले।
त्यसकारण यो हामी पनि होइन त्यस्तै त्यस्तै बजारले त्यो कुरा बोलिरहेको छ।
यो छलफल पनि छल गरेर
अर्को कुरा के छ भन्नु भने हामी धेरै पर नजाउँ। दुध विकास संस्थान डिडिसी नेपाल सरकारको पूर्ण स्वामित्व रहेको संस्थान हो, उसले 10 रुपियाँ बढाएको छ। हामीले विभिन्न सञ्चार माध्यममा हामी त छलफलमा सहभागी थिएनौँ, तर विभिन्न सञ्चार माध्यममा समाचार आधारमा मान्यो भने नेपाल सरकारले दुधमा प्रति लिटर 6 रुपियाँ बढाएको हो, डिडिसीले 10 रुपियाँ बढाइरहेको छ, उसैले बढाइरहेको छ, 10 रुपियाँ प्रिन्टेड निकालेको छ।
त्यो होइन फर्मली बढाएको,
त्यो फर्मली 10 रुपियाँ उसले फर्मली 10 रुपियाँ बढाएर लिइरहेको छ भने
उसले फर्मली बढाएको
त्यो 45 रुपियाँ पर्नेलाई 50 बढाएको।
सरकारले 6 रुपियाँ निर्णय गर्छ, डिडिसीले सरकारको निकाय चाहिँ किन 10 रुपियाँ बढाइरहेको फेरि भनेपछि चिटिङ कहाँबाट भयो त? सरकारको निकायबाट चिटिङ भयो। म किन भन्दैछु भनेर भने सरकार कसरी चाहँदैन बजार स्वच्छ गराउन, सरकार कसरी चाहँदैन प्रतिस्पर्धी बजार बनाउन भन्ने कुरा दुई तिनवटा उदाहरण दिन चाहन्छु। उपभोक्ता संरक्षण ऐन 2075 जारी भएको एक वर्ष बढी भयो। अघिल्लो असोज 2 गते उपभोक्ता संरक्षण ऐन 2075 जुन मौलिक अधिकार कार्यान्वयन गर्नको लागि ऐन बन्यो, तत्पश्चात 2 दिन 3 दिनमा बन्नुपर्ने नियमावली आज एक वर्ष भयो नियमावली बनेको छैन। अधिकांश उपभोक्ता संरक्षण ऐन 2054 अहिले मैले दफा दफाको उल्लङ्घन भने कानुनले धेरै कुरा तोकिए बमोजिम भनेको छ। आज सरकारको उपस्थिति विशेष गरी यो बजारमा दसैँ तिहार छठमा मात्रै होइन कि हामीले 365 दिन 24 घन्टा स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी कार्ययोजनासहित अनुगमन गर्नुपर्छ भनेर पटक पटक हामी दिशा हुन्छ प्रत्येक माग गर्छौँ।
हो हो, तर उहाँले यसपटक चाहिँ लत्ता कपडालाई अलि बढी फोकस गर्नुभएको रहेछ, त्यसमा अलिक बढी समस्या छ।
त्यो म होइन, समस्या त लत्ता कपडा मात्रै होइन, त्यसमा त भयङ्कर समस्या छ।
कस्तो खालको भयङ्कर भनेको कस्तो
त्योभन्दा बाहेक पनि जस्तो योभन्दा अघिल्लो पटक दरबार मार्ग, न्यु रोड, विशाल विशाल बजार लगायतका कपडा पसलमा गएर हेर्दाखेरि पनि खरिद मूल्य छ 2000-2500 छ, बजारमा बिक्री मूल्य छ 22,000 25,000 छ, 1000 2000 होइन कि त 300% मुनाफा राखेर अहिले पनि बेचिएको छ।
त्यो त
यो विगतको अनुगमनले प्रमाणित गरेको छ, होइन, गरिसकेको छ, समस्या छ भनेर प्रुफ भइसकेको छ, तर कारवाही त हुनु पऱ्यो नि, कारवाही भएन।
त्यसबाहेक तपाईँहरूको आफ्नो अध्ययनबाट चाहिँ सबैभन्दा बढी बदमासी भएको चाहिँ कुन सेक्टरमा छ?
अहिले विशेष गरी खाद्यान्नमा गुणस्तरको समस्या, सबैलाई नभनौँ, एकाध बाहेक अधिकांशमा गुणस्तरको समस्या अत्यन्त सेन्सिटिभ समस्या छ। पानीको कुरा गरौँ, जुन हामीले जार बोतलका पानीहरू, दुध प्याकेजिङको कुरामा गुणस्तर घट्दै गएको छ। विभिन्न समय र कालखण्डमा विभिन्न निकायहरूबाट गुणस्तर खस्केको भन्दैछ, तर मूल्य बढ्दै गएको छ, गुणस्तर खसेको छ। त्यस्तै गरी अब लत्ता कपडा, विशेष गरी कपडाको सबै लत्ता कपडाको सबै वर्गको कुरा गरौँ हामीले, अब त्यसमा एमआरपी लेखिएको हुँदैन, खरिद बिल र बिक्री बिलको एकदमै भास्ट डिफ्रेन्स हुन्छ, गुणस्तर सँगसँगै गुणस्तर, मूल्य सँगसँगै गुणस्तर पनि एकदम प्रश्न उठेको छ। अब एक वर्षभरि नबिकेका, ती 2 वर्ष नबिकेका पुरानो मोडल भएकालाई सेलका नाममा चाहिँ विभिन्न ठाउँहरूमा अहिले दसैँ तिहार छठको पूर्व सन्ध्यामा सेलका नाममा व्यापार भइरहेको छ, त्यसलाई नियमन हुन सकेको छैन। यो लत्ता कपडा, खाद्यान्न र सँगसँगै सेवाका क्षेत्रहरूमा अहिले उहाँले उठाउँदै हुनुहुन्थ्यो, स्वास्थ्य सेवामा अत्यन्त समस्या छ, शिक्षामा समस्या छ, यातायातमा समस्या छ। त्यस्तै गरी जस्तो भनौँ अब बिजुलीको पनि कुरा गर्नुहुन्छ भने सेवा शुल्क जोडेर बिजुलीको बिल गइरहेको छ, उपभोक्ताले अनावश्यक चार्ज तिर्नु परेको छ। घरमा खानेपानीको धारा जोडेर जार र बोतलका नामका पानी खानु परेको अवस्था छ। भनेपछि समस्या नुनदेखि सुनसम्म, ओठदेखि गोठसम्म, आलीदेखि थालीसम्म वस्तु र सेवा सबै क्षेत्रमा समस्या छ। डी साहब यहीँ हुनुहुन्छ, डी साहबलाई गाह्रो पर्छ अहिले। तपाईँले सोध्नुभयो भने ल आज यहाँबाट भन्नुहोस् उपभोक्ताले कुन चाहिँ वस्तु र सेवा चाहिँ ढुक्कसँग प्रयोग गर्ने भन्यो भने अहिले यो भनेर भन्न सक्ने अवस्थै छैन। किनकि यो हाम्रो नियमन प्रभावकारी नआउनु, अहिले मैले जोड्दै थिएँ नियमावली किन आएन? यदि वास्तवमै सरकार जिम्मेवार थियो भने एक वर्षमा नियमावली किन ल्याएन? त्यो नियमावली आइदिएको भए आज जुन तरकारीको कुरा छ, वाणिज्य विशेष गरी वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले आज 753वटा स्थानीय तहमा आवश्यकता पऱ्यो भने ऐन कार्यान्वयन गर्नको लागि स्थानीय तहमा समेत एकजना निरीक्षण अधिकृत तोक्न सक्थ्यो नियमावली मार्फत, एकजना सरकारको अधिकारी त्यो ठाउँमा हुन्थ्यो। यो ऐन कार्यान्वयन गर्नको लागि उसले जसले कालाबजारी गरेको छ, अखाद्य वस्तु बेचेको छ, बजारलाई भद्रगोल पार्न खोजेको छ, उपभोक्ताको अधिकारलाई कुण्ठित
उहाँहरूले चाहँदाखेरि अनुगमन गरेर चाहिँ अनियमितता गर्ने मानिसले ट्याक्क समातेर ल भनेर कारवाही गर्न सक्ने ठाउँमा हुनुहुन्छ, सक्नुहुन्छ?
सक्नुहुन्छ, सकिन्छ एकदमै। अहिले किन भन्नु भने निरीक्षण अधिकृतले 5,000देखि 3 लाख रुपियाँसम्म कसुर अनुसार खरिद बिलको केसमा, बिक्री बिलको केसमा, मूल्य सूचीको केसमा तत्काल कारवाही गर्न सक्छ। त्योभन्दा माथिको केसमा पनि विभागीय रूपमा डी साहबलाई एक वर्षसम्म जेल लान सक्ने अधिकार छ। अनि एकदमै छ, म थोरै जोडेँ यसमा छ, तर डी साहबसँग केही पनि छैन। फेरि अर्धन्यायिक अधिकार प्रहरी छैन,
पर्छ है योगेन सर, जस्तो होइन हो त अर्धन्यायिक अधिकार अघि कुरा गर्दै थियौँ हामी, कारवाही तपाईँले कारवाही कतिलाई गरे सङ्ख्या मात्रै बताइदिनुहोस् न।
प्रहरी पनि छैन।
होइन, कारबाही त धेरैलाई गरियो। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ भर्खर ऐन आएको छ, त्यसको नियमावली उहाँले भने जस्तो उपभोक्ता संरक्षण नियमावली आउन बाँकी छ होइन।
भर्खर नभने एक वर्ष भयो।
ऐन त आयो, एक वर्ष भयो होइन। नियमावली चाहिँ ड्राफ्ट गरेर हामीले मन्त्रालयबाट सबै प्रधानमन्त्री कार्यालयमा पुगेको छ, तर त्यहाँ चाहिँ मन्त्री परिषद कार्यालयमा चाहिँ विभिन्न मन्त्रालयको चाहिँ ऐन नियमको बादी आएको छ नि सबै बनाउने, त्यो पाइपलाइनमा भएको हुनाले हाम्रो चाहिँ अलिकति त्यो पाइपलाइनमा छ, कुन बेला आउँछ अब दसैँ अगाडि नै आउला।
भनेको होइन नै भनेको तपाईँहरूले अहिलेसम्म कसैले त्यसरी कारवाही गर्नु भएको छैन।
अब त्यसमा चाहिँ के होइन कारबाही गरिएको छ म भन्दैछु। अब त्यो नियमावली आइदिएको भए अलि थप चाहिँ कार्यविधिहरू अलि व्याख्या हुन्थ्यो तोकियो भन्ने कुरामा, अनि अलि हामी थप चाहिँ अघि नै बाँडिएको छ भने
तपाईँहरूले कारवाही गर्ने जस्तो यसो बल्छी हाल्नुहुन्छ नि, बल्छी नै खाने खालका व्यापारी पर्छन् कि पर्दैन?
होइन, त्यतातिर म नजाउँ, म सरकार होइन त्यतातिर नजाउँ।
बल्छी नै तान्छन् होला नि कतिले त।
हामीले कारबाही गरेको छ। जस्तै एउटा चाहिँ पानी उद्योगमा, मैले नाम नभनौँ, हामीले चाहिँ यो 6-7 महिना अगाडि नै, 8-9 महिना अगाडि नै अब परीक्षण गऱ्यौँ। त्यहाँ चाहिँ परीक्षण गर्दाखेरि त्यो खाना अयोग्य देखियो। खाना अयोग्य देखिएपछि अब त्यसलाई 2 लाखदेखि 3 लाख रुपियाँ जरिमाना वा चाहिँ 1 वर्ष कैद भन्ने थियो। अब त्यसले चाहिँ पछि सुधार गरेको कारणले गर्दाखेरि हामीले चाहिँ 3 लाख रुपियाँ जरिमाना गऱ्यौँ, म्याक्सिमम् गऱ्यौँ होइन।
ए
त्यो मैले नै फैसला गरिदिएको। अनि कतिपय केसहरू हामीले सरकारी वकिलमा पनि रायको लागि पठाएका छौँ, अनि कतिपय कुराहरू नमुनाको परीक्षणको लागि पठाएका छौँ, अब भइरहेका छन्।
भने कारवाही पनि भएका छन्।
अनि यो अन the spot जरिमाना त धेरै नै हाम्रो चाहिँ तपाईँले सुन्नुहुन्छ भने छक्कै पर्नुहुन्छ। हामीले चाहिँ पोहोर साल चाहिँ असोज कार्तिकदेखि लागू भयो यो ऐन होइन। अब हामीले पोहोर साल चाहिँ 1661 जनालाई चाहिँ हामीले चाहिँ अनुगमन गरियो। त्यसमा चाहिँ कति 161 जनालाई चाहिँ यो अन the spot जरिमाना गरियो र 44 लाख रुपियाँ जति हामीले राजस्व सङ्कलन गरियो। भने यस वर्षमा हामीले चाहिँ 1000वटा लक्ष्य राखेको अनुगमन गर्ने, त्यसमध्येमा 370 त 2 महिनामा गरियो, त्योभन्दा बढी 1/3 बढी।
ओहो
अनि त्यसपछि हामीले चाहिँ 23 लाखभन्दा बढी चाहिँ राजस्व सङ्कलन गरेका छौँ। अनि त्यसमा चाहिँ 370 गरेकोमा 170 जनालाई त हामीले अन the spot जरिमाना गरियो। भन्दाखेरि हामीले चाहिँ यो चाहिँ मिडियाले सँगसँगै अनुगमनमा नलगाएको कारणले यहाँ आम सर्वसाधारण उपभोक्ताले तपाईँहरू जस्तै मिडियाले थाहा पाएन। अनि यो कारणले गर्दा हाम्रो प्रभावकारिता नदेखिएको हो। तर अनि म भन्दैछु कि हामीले सके जति प्रयास गरेका छौँ, तर एउटा
त्यो तपाईँले जो त बडा इम्पोर्टेन्ट तपाईँले जानकारी दिनुहुन्छ, जस्तो यति यो वर्ष मात्रै होइन 23 लाख त राजस्व नै उठ्यो होइन, 370 उसमा त अनुगमनै गर्नुभयो तपाईँले
हजुर अनुगमन गरियो, 170 जनालाई त झन्डै 50%लाई त कारबाही नै गरियो।
170 हेर्नुहोस् है। अब पोहोर तपाईँहरूले अनुगमन गर्दाखेरि 166लाई अन the spot कारवाही गर्नुभएको रहेछ, यसपटक 170 हेर्नुहोस् है,
अहिले नै पुऱ्याइछ, अहिले यति फास्ट छ कि झन् बढिया छ।
भनेपछि झन् बढेछ नि त्यो बदमासी गर्ने।
अनि यो त थाहा पाएन कि सबै सर्वसाधारणले।
यो त तपाईँहरूले भन्नु पर्थ्यो नि त।
त्यसै भएको कारणले भोलिदेखि हामीले चाहिँ यो मिडियालाई पनि सँगै लाने भनेका छौँ। तर एउटै कुरा मिडियासँगै अनुगमनको साथसाथमा लाँदाखेरि के हुँदो रहेछ भने कुनै व्यापारीको चाहिँ पसलमा चाहिँ पहिला नै कैफियत हुने हो कि नहुने पहिला नै देखाइदियो भने त अनि उसको त इमेज बिग्रिने भयो नि त।
त्यो पाटो पनि छँदैन।
त्यो पाटो पनि विचार गर्नुपर्ने।
तर मैले यहाँनिर जान्न खोजेको चाहिँ पोहोर तपाईँहरूले 166लाई कारबाही गर्नुभयो, अहिले 170 भन्दाखेरि बदमासी गर्ने क्रम रोकिएको रहेन रहेछ।
हामी यो उहाँले भन्नुभयो नि, अहिले चाहिँ हामी यो सरकारले के छ भने उजागर गरिदिएको छ कि बदमासीहरूलाई एकदमै उजागर गरिदिएको छ। अब यो क्रम चाहिँ जताततैबाट चाहिँ यो कालोबजारी गर्ने, यो चाहिँ ठग्नेहरूलाई चाहिँ घेराबन्दीमा पर्दैछन्। अब घेराबन्दीमै पर्दैछन्।
अब यो यसरी बदमासी गर्नेहरूलाई सार्वजनिक चोकहरूमा एउटा नाम नै टाँस दिने पो हो कि? अब
होइन, हामीसँग अभिलेख छ। अब कसैले माग्यो भने, यहाँहरूले माग्नुभयो भने हामी सहज रूपमा उपलब्ध गराउन सक्छौँ। अनि मैले भन्न खोजेको हजुर हजुर
म एकछिन साध्यबहादुर सरकोमा गएँ, त्यसपछि आउला तपाईँकोमा। जस्तो अब यो आम उपभोक्ता भनेका त मतदाता पनि हुन् नि त, होइन? अनि अब अनुगमन भयो, अनुगमन भएर पनि बजार नियन्त्रण भएन, उनीहरूको चुलो पनि महँगो भयो, उनीहरूको खल्ती पनि चाहिँ कमजोर हुँदै गयो भनेदेखि त ती मतदाताले भोलि राजनीतिक कर्मीहरूलाई विश्वास गर्ने, ढुक्क भएर मत हाल्ने, यो हाम्रो पार्टी हो भनेर विश्वास गर्ने, आपत परेको बेलामा पार्टीहरूले गरेको, सरकारले गरेको आह्वानलाई स्वीकार गर्ने त्यस्तो वातावरण बन्छ त फेरि?
मैले यसमा तिनवटा कुरो जोड्न चाहन्छु। जस्तो चाहिँ नि तपाईँको यो तपाईँको विभिन्न देशमा देखा पर्छन्, सरकारले चाहिँ तपाईँको चाहिँ नि गरिब जनताको लागि राहतका प्याकेजहरू, जस्तो इन्डियामा पनि के छ त भन्दाखेरि तपाईँको रासन कार्ड भएपछि सबै चिज सस्तोमा लिन सकिन्छ। हाम्रो त्यस्तो चाहिँ नि तपाईँको सरकारको सहुलियत दिने तपाईँको पहिला त नियत हुनु पर्यो होइन, र त्यो अनुसारको व्यवस्थापन गर्न सकिन्छ एक। दोस्रो कुरो चाहिँ नि केन्द्रीय सरकारका 5 जना मान्छेले देशभरिको अनुगमन गरेर भ्याउँछ भन्ने मलाई लाग्दैन,
त्यही त सक्दैन
सम्भवै भएन त्यो त।
त्यो सम्भवै छैन होइन। 170 ठाउँमा चाहिँ नि 570 नै गरे पनि तपाईँको त्यो रेकर्ड देखाउन त होला होइन, तर त्यसले चाहिँ तपाईँको कालाबजारी हटेको, अखाद्य वस्तु बेच्नेहरू चाहिँ उमा आएको मलाई त्यस्तो लाग्दैन। तेस्रो कुरो चाहिँ नि विषादीमा चाहिँ मलाई चाहिँ नि डिजी साहबको कुरामा मैले विमति म के राख्न चाहन्छु भन्दाखेरि सरकारले विषादी रोक्ने निर्णय नै गरेका छैन।
होइन।
त्यो त तपाईँको सर्वोच्च अदालतको आदेशले अहिले चाहिँ नि सीमित ठाउँमा चाहिँ तपाईँको विषादीको अनुगमन भएको होला। तर मलाई के विश्वास छैन भनेदेखि अहिले हामीले नेपालमा उत्पादन भएको वस्तु पनि विषरहित खाएका छौँ भन्ने मलाई लाग्दैन र बाहिरबाट आएको वस्तुमा पनि विष छैन भन्ने मलाई लाग्दैन। मात्र के हो त भन्दाखेरि तपाईँको योगेन्द्र सरको छोरो त विष बाहेक जन्मला, तर उहाँको नाति चाहिँ क्यान्सरको रोगै लिएर जन्मन्छ। किन त भन्दाखेरि त्यो विष खाएकै हुन्छ। जब चाहिँ तपाईँको हाम्रो भ्रूण र चाहिँ तपाईँको ओभामा तपाईँ विषादी वस्तु हामी खान्छौँ भनेदेखि त्यो बच्चा स्वतः चाहिँ त्यो क्यान्सरको रोगी भएर जन्मन्छ। तर त्यसको अनुगमन गर्ने संस्था छैन नेपालमा, बुझ्नु भएन कि? र त्यसको उपचार गर्ने संस्था पनि छैन।
अब यसमा अब राजनीति होइन, यसमा अब राजनीतिक प्रतिबद्धताको कमजोरी उहाँले अहिले जुन भन्नुभयो नि,
स्वास्थ्य मन्त्रालय भनेको त त्यो देखावटी मात्रै हो, होइन। राजनैतिक प्रतिबद्धताको पनि कमजोरी हो होइन। सरकारले त फिर्ता लियो हो, तपाईँको अनुगमन गर्ने भनेर गरेको निर्णय सरकारले त फिर्ता लियो त।
के
तपाईँको भारतीय राजदूतावासको पत्र आएको भोलिपल्ट वाणिज्य मन्त्री र चाहिँ कृषि मन्त्रीले पत्र खल्तीमा हालेर जान्छन्, तर जाने त्यो चाहिँ तपाईँको प्रधानमन्त्रीलाई भन्दै नभनिकन उनीहरूले फिर्ता लिन्छन्, विथड्र गर्छन्।
बाध्यता पर्यो सरकार?
तपाईँलाई यसमा सिरियस कुरा म तपाईँलाई भन्न चाहन्छु, किन चाहिँ अब घुँडा टेक्यो टेकेन त्यो तपाईँको विश्लेषण भयो, तर चाहिँ नि कुरा के हो त भन्दाखेरि त्यति एउटा पत्रको आधारमा दुईटा मन्त्रीले गरेको कर्तुतमा चाहिँ प्रधानमन्त्री साक्षी भयो, बुझ्नु भएन कि?
भनेपछि भारतीय दूतावासको अगाडि घुँडा टेक्यो सरकारले।
अब म यहाँ भन्न के चाहन्छु भन्दाखेरि पाकिस्तानले त 5 प्रकारको भाइरस तपाईँको भारतीय तरकारीहरूमा र फलफुलमा 5 प्रकारको भाइरस समेत देखिसकेपछि पाकिस्तानमा प्रतिबन्ध छ, हामी कहाँ प्रतिबन्ध छैन। र भारतीयहरूले अनुगमन गरेर सर्टिफिकेटै दिएछन् भनेदेखि म त्यसमा विश्वास गर्न सक्दिनँ, बुझ्नु भएन कि? त्यसकारण चाहिँ नि सरकारको लाचारी ढोक चाहिँ तपाईँको ढाकछोप गर्ने काम नगरौँ, बुझ्नु भएन कि? हामी अहिले पनि सरासर विष खाइरहेका छौँ। एक दोस्रो कुरो, मैले कार्यकर्तालाई सक्रिय बनाउने ठाउँमा भएका व्यक्तिहरू सरकारलाई चाहिँ तपाईँको ढाल तेर्स्याएर आफू मुक्त हुने काम नगरौँ भन्ने मलाई लाग्छ। हाम्रो सिँगै 8 लाख कार्यकर्ताहरू अहिले चाहिँ जो चाहिँ पार्टी सदस्यहरू छन् सबैलाई सक्रिय बनाउनको लागि यस्तो चाहिँ कमजोर भएको बेलामा सरकारको तपाईँको अनुगमन फितलो भएको बेलामा त्यसलाई चाहिँ अनुगमनलाई सपोर्ट गरेर तपाईँको यस्ता मान्छेहरू जसले चाहिँ विषादी बेच्छ, जसले चाहिँ तपाईँको अखाद्य वस्तु बेचिरहेको छ, जसले चाहिँ तपाईँको कालोबजारी गरिरहेको छ र यस्ता मान्छेहरूलाई कानुनको दायरामा ल्याउनको लागि पार्टी पनि सक्रिय हुनुपर्छ। पार्टीलाई चाहिँ सक्रिय नबनाउने अनि त्यहाँबाट सङ्घीय सरकारका 4 जना मान्छेले देशभरिको अनुगमन गर्ने र अनि कार्यविधिको अभावमा तपाईँको जाने तलको जाने प्रदेश सरकार पनि चुप लाएर बस्ने, स्थानीय तह पनि चुप लाएर बस्ने गऱ्यौँ भनेदेखि तपाईँको चाहिँ तपाईँ हामी चाहिँ नि तपाईँको यो नादान शक्तिको रूपमा हामी देखा पर्छौँ भन्ने मलाई लाग्छ।
योगेन्द्र सर, अब हाम्रो अबको यात्रा गन्तव्य भनेको विषय विषको पोको खाने, कम गुणस्तरयुक्त वस्तु प्रयोग गर्ने र त्यसको पनि मनोमानी मूल्य तिर्नुपर्ने, त्यही नै हो अब हाम्रो बाध्यता।
होइन, त्यस्तो चाहिँ के भने सरकारको तर्फबाट अब म एउटा कर्मचारीले चाहिँ भन्दाखेरि चाहिँ सरकारको तर्फबाट भन्दाखेरि प्रयासहरू धेरै भएको छन्, त्यसलाई चाहिँ एक्सनमा चाहिँ उतार्ने क्रमशः भइरहेको छ, एकैचोटि हुन गाह्रो रहेछ। अनि फेरि एउटा कुरा चाहिँ मैले के भन्न चाहन्छु नि, अनुगमन गर्ने निकायले मात्रै 100% चाहिँ प्रभावकारी अनुगमन गरेर बजार सुध्रिँदैन कहिले पनि। यहाँ त चाहिँ दुई हातको ताली बज्नुपर्छ। जस्तो उदाहरणको लागि स्वास्थ्य क्षेत्रमा विकृति छ भने स्वास्थ्य मन्त्रालयले सुधार गर्नु पर्यो, अनि शिक्षा क्षेत्रमा त्यस्तै हरेक क्षेत्रमा आफ्नो आफ्नो विषयगत मन्त्रालयले ऐन नियम कानुन मापदण्ड निर्देशिका के बनाएर हुन्छ त्यसलाई चाहिँ अत्यन्तै चाहिँ त्यसलाई चाहिँ सुधार गर्नु पर्यो र त्यही अनुसारको उसले पनि अनुगमन गर्नु पर्यो। तर त्यसको साथसाथै चाहिँ हामी जस्तो निकायले पनि चाहिँ उपभोक्ताको हक हितको कहीँ कमी कमजोरी छ भने हामीले त जताततै गर्न पाइयो, तर सम्बन्धित सबभन्दा सक्रिय त सम्बन्धित विषयगत निकाय नै हुनुपर्छ।
माधव सर, यसमा कसले के गर्नु पर्यो टक्क मलाई 30 सेकेन्डमा बताइदिनु पर्यो।
यस्तो छ हेर्नुहोस्, राज्य संयन्त्र जिम्मेवार बन्नुपर्छ। राज्य संयन्त्रको गैर जिम्मेवारपूर्ण तरिकाको कार्यले गर्दाखेरि यो समस्या व्यापक, चाहे विषादीका कुरा गरौँ, मूल्यका कुरा गरौँ, गुणस्तरका कुरा गरौँ, समस्या उत्पन्न भएको विगतमा पनि भएको पर्दाफास नभएको होइन। विगतका कुरा गर्नुहुन्छ भने विगतमा पनि ठुला ठुला घरानाहरूको चाहिँ ठगी भयो भनेर ठुलो तयारी भएको, तर कारबाही
यसमा चाहिँ अलिकति मानवीय पक्ष पनि छ नि त है। जस्तो म व्यापारी भएपछि नाफा कमाउन चाहनु त व्यापारीको स्वभाव हो, तर ठग्ने पनि त्यो।
यस्तो छ हेर्नुहोस्, म जोडेँ राज्य संयन्त्र जिम्मेवार बन्नु पऱ्यो। व्यवसाय इमान्दार किन बन्नुपर्छ भन्दा एउटा वस्तुको विक्रेता भए पनि त्यो व्यवसाय हजारौँ वस्तुको उपभोक्ता बन्नु पऱ्यो। एउटा कसैले स्कुल चलाएको छ, कलेज चलाएको छ भने औषधि किन खानुपर्छ, मैले चामल किन्नुपर्छ, मैले यहाँ बदमासी गर्नु भने इमान्दारी त्यहाँ आउनु पऱ्यो। र सँगसँगै हामी सहरीय उपभोक्ताहरू विशेष गरी ग्रामीण दूरदराजको त कुरा नगरौँ, त्यहाँ के गएको छ, के खाएको छ, न त्यहाँ नियमन छ न अनुगमन छ, अथवा भगवान् भरोसा छ। कमसेकम हामी सहरीय उपभोक्ता चाहिँ बहिष्कारको पद्धति अवलम्बन गर्नु पऱ्यो। कुनै वस्तु र सेवा प्रवाह गर्दै गर्दा उपभोक्ताको अधिकारलाई कुण्ठित गरेको छ, उपभोक्तालाई चाहिँ रैती ठानेको छ भने बहिष्कार गरौँ। प्याजको मूल्य बढ्यो, नखाउनु प्याज। आलुको मूल्य बढाएको छ, आलु पनि नखाउँ, केही फरक पर्दैन। खसीको मासु बढाएको छ, मैले आह्वान गरेँ, खसीको मासु 1000बाट 1350 पुगेको त नखाउँ। व्यवसायले इमान्दारीपूर्वक काम गर्नको निमित्त पनि बहिष्कारको अवलम्बन गरौँ भन्दाखेरि हामी के भयौँ, केही बुझेका बुजुर्ग उपभोक्ताहरू पनि भन्दाखेरि झन् त्यो बेलामा आवश्यकता बढी मात्रामा बजारको मासुको मूल्य बढ्दैछ भन्दा 1 किलो ठाउँमा 2 किलो किन खाइदिने, बढी किनिदिने, त्यो परिपाटीको अन्त्य उपभोक्ताले गरेर सुरुवात गर्नुपर्छ। त्यस कारणले तीन पक्षको महत्त्वपूर्ण भूमिका हुन्छ र सँगसँगै जति कुरा गरे पनि लास्टमा एउटै महत्त्वपूर्ण कुरा भनेको चाहिँ विधिको शासन, वस्तु र सेवाका प्रयोगकर्तालाई विधिको शासनको अनुभूति गराउनुपर्छ। कहीँ पनि छैन। तपाईँले एउटा कुनै पसलमा गएर यो के हो, यति मूल्य छ भन्दै गर्दाखेरि त्यहीँ गएर किन भन्छ व्यवसायीले। आजको दिनमा लास्टमा भने यो जोड्नुपर्ने विषय थियो, सरकारले सञ्चालन गरेका सहुलियत दरका पसलहरू जुन सीमित ठाउँमा सञ्चालन गर्यो, सहर सहर ठाउँमा र खास सहर जेएम हुनुभएको संस्थाले त अलिकति रुकुम रोल्पा हुम्ला जुम्लाको ग्रामीण भेगमा दूर दराजमा सञ्चालन गरेको छ। तर आज के छ भन्दा भने अहिले उहाँले जोड्दै हुनुहुन्थ्यो, सरकार कसरी जिम्मेवार भयो भन्दा सरकारले सञ्चालन गरेको सहुलियत पसलभन्दा बाहिर पसलको चाहिँ सामान सस्तो छ भनेपछि सरकार कति जिम्मेवार रहेछ भन्ने कुरा यो घटनाले पनि प्रमाणित गर्यो। त्यस कारण जबसम्म राज्य जिम्मेवार बन्दैन तबसम्म विधिको शासनको अनुभूति हुन सक्दैन र बजारमा भएको दण्डहीनता र अराजकताले पस्रै पाउँछ र हामी नागरिक चाहिँ निमुखा हुने। तपाईँले लास्टमा जोड्दै हुनुहुन्थ्यो, गुणस्तरहीन, बढी मूल्य, मूल्य बढ्ने, तौल घट्ने, कमसल हल्का खाए खा नखाए कुनै के गरेर भए गरेर बाध्यकारी अवस्थामा पार्ने, आफ्नो अभिष्ट पुरा गर्ने र बजारलाई यस्तै किसिमको ढुलमुली अवस्था बनाइरहने। हामी नागरिक अधिकारको तर्फबाट गरेका सुझावहरूलाई राज्यले अङ्गीकार गर्दैन। राज्यले केन्द्रीय अनुगमन समिति गठन गरेको छ, त्यहाँ सरकारका व्यक्तिहरू मात्रै छन्, तेस्रो पक्ष दोस्रो पक्ष कोही पनि छैन। भनेपछि यस्तो किसिमको संयन्त्रले काम गर्न सक्छ? सक्दैन। यो के छ भने देखाउने दाँत मात्रै हो। देखाउने दाँत र लुकाउने दाँत फरक छ भने गरेर अनुगमन जति गरे पनि अहिले सरले पनि भन्नुभयो, यो अनुगमनले मात्रै बजार स्वच्छ हुन सक्दैन जबसम्म कमिटमेन्ट हुँदैन, जबसम्म प्रतिबद्धता हुँदैन र जबसम्म गलत काम गर्ने व्यक्तिलाई दण्ड गर्ने र राम्रा काम गर्ने व्यक्तिलाई पुरस्कृत गर्ने पद्धतिको विकास नभएसम्म नेपालमा यो उपभोक्ता अधिकार, उपभोक्ताको अधिकार, नागरिक अधिकार चाहिँ एकादेशको कथा कुन देशको चरो भए जस्तो मात्रै अवस्था हुनसक्छ।
हस्, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ उपभोक्ताको अधिकारको सन्दर्भमा र मूलत हामीले प्रयोग गर्ने वस्तुहरूको सन्दर्भमा ती कति गुणस्तरीय छन् र त्यसका मूल्यको सवालदेखि त्यसको गुणस्तरसम्मका सवालमा हामी कति सचेत हुनुपर्ने र सरकारले कति सचेतना अपनाइदिनु पर्ने, उसको अगाडि बढ्नुपर्ने पाटो कति र राजनीतिक दलहरूले खेल्नुपर्ने भूमिका कति भन्ने सन्दर्भमा हामीले कुराकानी गरेका थियौँ। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।